Hello and welcome to Zuvara Presents The Other Side. र आजको यो एपिसोड अलिकति स्पेसल हुन लागेको छ, किन भन्दाखेरि चाहिँ अब मदर्स डे स्पेसल रहेको छ र यो एपिसोडमा मैले बोलाएको छु सरिता दिदीलाई, सरिता ज्ञवाली एन्ड हर डटर आश्वी। सो दुईजनाको बन्डिङ चाहिँ मलाई एकदमै राम्रो लाग्छ। इन्स्टाग्राम, सोसियल मिडियाहरूमा हेर्दाखेरि they have such a wonderful relationship र मलाई पनि लाग्थ्यो कि मेरो मम ड्याडसँग पनि यस्तो खालको रिलेसनसिप भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनेर। सो आजको एपिसोडमा चाहिँ यो बन्डिङ, यो रिलेसनसिप भनौँ न, यही सोसियल मिडियाको लागि मात्रै हो कि त्यसपछि पनि केही कुराहरू छ जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूको बिचमा केही अप्ठ्यारो परिस्थितिहरू निस्केको छ कि, त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ। र पेरेन्टिङ भनिसकेपछि अभियसली एकदमै गाह्रो हुन्छ, तर सिङ्गल पेरेन्ट भइसकेपछि त्योभन्दा पनि धेरै नै गाह्रो हुन्छ। एकजना व्यक्तिले मात्रै दुईजना बच्चाहरूलाई कसरी हुर्काउने, उहाँको स्टडिजदेखि लिएर उहाँको एक्टिभिटिज, उहाँको हेल्थ, सबै चिज नै इन्क्लुड हुन्छ। सो त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ हामी। र अर्को कुरा चाहिँ एज ग्याप। अभियसली पेरेन्ट्स र किड्सहरूको बिचमा चाहिँ अभियसली एज ग्याप हुन्छ र त्यो एज ग्यापले गर्दाखेरि पनि धेरै कुराहरूले चाहिँ डिस्टर्ब गर्छ रिलेसनसिपमा र त्यसको बारेमा पनि कुराकानी गरेका छौँ। पिरियड्सको बारेमा कुराकानी गरेका छौँ। पिरियड्स भनिसकेपछि अभियसली फर्स्ट पिरियड एक्सपिरियन्स एकदमै कसैको एकदमै हिलेरियस हुन्छ, कसैको चाहिँ एकदमै गाह्रो भएको हुन्छ। सो त्यो पिरियड एक्सपिरियन्स र मिथहरूको बारेमा पनि कुराकानी गरेका छौँ। अझै पनि अहिले पनि कतिवटा घरहरूमा पिरियड भइसकेपछि किचनमा जान नदिने, किचन छुन नहुने, हुँदा हुँदा केटा मान्छेलाई पनि छुन हुँदैन भन्ने कुराहरू जस्तोको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ। र अर्को कुरा चाहिँ अभियसली जेनेरेसन ग्यापको पनि बारेमा भन्यौँ। र लास्टमा चाहिँ हामीले दुईजनाको बिचमा चाहिँ यस्तो बन्डिङ कसरी भइरहेको छ, यसको कन्क्लुजनको बारेमा। कुनै पनि एउटा रिलेसनसिपमा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ खटपट हुने हामीले धेरै नै देखेका छौँ र स्पेसली हामीले चाहिँ हाम्रो पेरेन्ट्सहरूको बिचमा हुन्छ नि, अब यो टिन एज भयो, टिन एजमा चाहिँ एकदमै हर्मोनल ब्यालेन्सहरूले गर्दाखेरि पनि होला, हाम्रो पेरेन्ट्सको हर्मोनल ब्यालेन्सले गर्दाखेरि पनि होला, केही कुराहरू चाहिँ नमिलेको जस्तो, जे कुरामा पनि एकदमै खटपट परिरहेको जस्तो, त्यस्तो खालके कुराहरू चाहिँ कसरी सल्भ गर्न मिल्छ त, त्यो मिसअन्डरस्ट्यान्डिङ कसरी चाहिँ हामीले हटाउन मिल्छ, त्यसको बारेमा पनि कुराकानी गरेका छौँ। So I hope you will enjoy this conversation. So let's start with Zuvara Presents The Other Side. So हाम्रो आमा र छोरी दुईजना आउनु भएको छ हाम्रो the other side पडकास्टमा। So this show is sponsored by Zuvara र सरिताजी।
सरिता दी भन न, केही हुन्न।
कस्तो कस्तो फर्मल भएको छ, सरिताजी र आश्वी। Okay, so thank you guys for coming here. र सरिता दी र आश्वीलाई चाहिँ I would like to welcome to Zuvara Presents The Other Side. So के छ त तपाईँहरूको हालखबर?
झकास छ बहिनी।
झक्कासै छ।
Life is good.
Life is going really good, होइन?
Chill.
So छोरीको चाहिँ के छ त?
ठिकै छ।
सब ठिक छ?
ठिकै छ।
के भइरहेछ त स्कुलमा, के भइरहेछ अब क्लास 10 होइन, SEE, so how is it, how is it going?
It's going.
It's good. School life कस्तो भइरहेछ?
रमाइलो छ, स्कुल हो, सो पढ्ने पार्ट बाहेक।
पढ्ने पार्ट बाहेक चाहिँ अरू सबै चिज रमाइलो भइरहेछ। अभियसली हाम्रो पालामा पनि त्यस्तै नै हुन्थ्यो होइन, पुरा हाम्रो पालामा कस्तो साउन्ड गरे कि।
मलाई के भने यहाँबाट निस्के भने हो।
सो होइन, ब्युटिफुल लेडिज here. र मलाई अब सरिता दी भनिसकेपछि चाहिँ होइन, एकदमै कस्तो आउँछ थाहा छ, एकदमै स्ट्रङ होइन, स्ट्रङ हेडेड, अनि त्यसपछि you know what you want. अब अभियसली what ever you हुन्छ नि, अब पोर्ट्रे जे जे तपाईँले देखाउनुहुन्छ त्यही नै देख्ने हो नि त। र एकदमै सुल्झेको होइन, एकदमै शान्त स्वभावको त्यस्तो देखिन्छ। अब शान्त स्वभाव त छैन त्यो त अब होइन, थाहा छ, तर पनि अब त्यो देखिन्छ। तर अब कसरी चाहिँ यो अब मच्योरिटी चाहिँ कसरी चाहिँ आउँछ होला? Is it age or is it experience?
एउटा कुरा चाहिँ नेचर हो जस्तो पनि लाग्छ होइन। अघिको त्यो डेफिनेसन थियो नि, strong, strong headed. I think म त्यो इन्डिसाइसिभ ल्याङल्याङै चाहिँ छैन, मलाई थाहा छ what I want होइन। तर मलाई यो स्ट्रङ हेडेड सुल्झिएको, if I had a chance, म जहिले पनि भन्छु, अब यो जुनीमा त खै अब होला जस्तो छैन होइन, अर्को जन्ममा चाहिँ लेजी, मातेको, प्याम्पर्ड, मलाई त्यो बन्न मन छ कि। यो स्ट्रङ हेडेड, यो सबै सुल्झिएको चाहिँ I don't have any other choice, यो बन्नै पर्छ। म सुल्झिएन भने I'm raising a teenager, अर्को भुन्डे पनि छ घरमा, मलाई अप्सनै छैन कि, नत्र मलाई दिनभरि मातिएर बिग्रेर रमाइलो गरेर घुमेर होइन, एकदम स्पा गरेर प्याम्पर्ड भएर गर्न मन छ। It's not my choice.
Yeah, because केटीहरूकोमा चाहिँ कस्तो हुँदो रहेछ अरे भन्दाखेरि चाहिँ अब जसले चाहिँ भन्छ नि होइन, यो चाहिँ एकदमै बसी छ, यो एकदमै कराउँछ, यो एकदमै हिटेड हेड छ भनेर भन्छ नि होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ काम गर्न जाँदाखेरि चाहिँ अभियसली त्यो एउटा सिल्ड लगाएर नै जानुपर्छ होइन, नत्र त हामीलाई पनि के छ, हामीलाई पनि त घरमा बस्न मन लाग्छ नि, कसैले प्याम्पर गरिदियोस् होइन, जे चाहिन्छ त्यो पुऱ्याइदियोस्, अनि त्यसपछि एकदमै हुन्छ नि नाजुक भएर पनि त बस्न मन लाग्छ नि त। तर
Hello, obviously number one choice त त्यो हो नि। तर कस्तो हुँदो रहेछ भने अघिको मेच्योरिटीको कुरामा सुजाता, म फेरि if I may go back, यो चाहिँ एउटा पर्सनल नेचरै हो कि भगवान्ले एउटा, मैले भगवान् भन्यो भने मान्छेले भगवान्मा विश्वास गर्ने, हाम्रो एउटा भन्ने छ नि, एउटा हामी केही चिजमा विश्वास गर्ने चिज, हामीलाई त्यो नेचर चाहिँ इनबिल्ट नेचरै हो। मेच्योरिटीको हिसाबमा मभन्दा मलाई ऊ मेच्योर लाग्छ कि कहिलेकाहीँ घरमा हाम्रो रोल चाहिँ स्विच भएको जस्तो हुन्छ, मलाई ऊ अलिकति म अलिकति बच्चा जस्तो लाग्छ। त्यही भएर सिचुएसनले चाहिँ मान्छेलाई मेच्योर बनाउँछ भन्दै गर्दा फेरि एउटा नेचर पनि हो, इनबिल्ट नेचर पनि हो। तर अभियसली उमेरले, सिचुएसनले चाहिँ अलिक परिपक्व चाहिँ बनाउँछ।
सो उसको नेचर चाहिँ कस्तो छ त?
हजुरआमा जस्तो, from what I've gotten.
So कसरी चाहिँ लाइक हुन्छ नि अब घरमा चाहिँ होइन, अब एज अ वुमेन भनौँ न होइन, अब अभियसली अघि भने जस्तै हामीलाई प्याम्पर्ड पनि हुन मन लाग्छ नि त होइन। So I think she pampers you a lot.
I demand. कस्तो छ भने प्याम्पर गरेन भने म चाहिँ I make sure कि मैले उसलाई के भन्छु भने मैले चाहिँ बेन्ड ओभर ब्याकवर्ड्स गर्छु, यिनीहरूको केही चिज छ भने म पुरा गर्छु भने मेरो पनि त हुन्छ नि त चाहना, अनि उनीहरू टेक it for granted गर्ने। अनि मैले चाहिँ कस्तो गर्छु भने म लाइफमा टेकन फर ग्रान्टेड भएको छु कि बहिनी, सो अब चाहिँ एकचोटि पो मान्छेको गल्ती हुन्छ, मूर्ख भयो, बारम्बार मलाई कसैले टेक it for granted गर्यो भने त then I'm stupid होइन। मैले पनि उसलाई राखेर this is म मम हो, यति मैले डिजर्भ गर्छु, यो तिमीले गर्नुपर्छ, I am not going to be taken for granted चाहिँ म उसलाई भन्छु, उसलाई पनि भन्छु, सानोलाई पनि भन्छु।
सो किन भन्दाखेरि हाम्रो अब पेरेन्ट्स भनिसकेपछि चाहिँ अब हामीले देखिरहेको हो नि त नि होइन, आमा बुवा भनिसकेपछि उनीहरूले सबै चिज चाहिँ हामीलाई गरिदिनु, तर हामीले चाहिँ अलिकति ओभर प्याम्पर्ड भएर अलिकति हुन्छ नि बदमासी कामहरू गरेर जहिले पनि ममहरूसँग केही कुरामा चित्त बुझेन भने झगडा गरिहाल्ने होइन, त्यस्तो खालके पनि नेचर छ नि त। सो उसले चाहिँ कस्तो खालके नेचर देखाउँछ?
कस्तो देखाउँछौ तिमी नेचर भन त?
पहिला तिमी भन्नु अनि त्यसपछि के अरे
एकदम बाठी छ यो, यसले के गर्छ थाहा छ? आज कसैले सुन्ने हो भने सबै यसकै फेभर यो भने त हजुरआमा हो यो। कस्तो नेचर देखाउँछ तिमीले?
राम्रो।
कस्तो हो? अलिकति इलाबोरेटेड, कस्तो खालके नेचर छ तिम्रो? तिमीले के गर्छौ त घरमा? ममको के के कुरा चाहिँ मन पर्दैन तिमीलाई?
I think एकदम चाँडै रिसाइसिन्छ, जे एउटा सानो कुरा गऱ्यो होइन झरक्क रिसाइसिन्छ क्या। अनि के भन्ने भनेर एकदम केयरफुल हुनुपर्छ, you have to mind your words.
So how do you calm her?
I avoid her.
Avoided?
त्यस्तो हल्का ऊ भएको बेलामा, मुड खराब भएको बेलामा टाढै बस्छु। It's the safest option.
होइन ब्यारे, होइन ब्यारे,
हो।
ल कस्तो छ त? होइन ब्यारे भनिहाल्नु भयो।
जोरको तोर गर्न आउँछ होइन। होइन, पहिला पहिला चाहिँ उसको ऊ पनि त अब भर्खर टिन एजमा जाँदाखेरि उसको आफ्नै ट्यान्ट्रम्सहरू थियो। अनि मैले पनि बुझ्छु नि त, अब I've been through that age, मैले I've been through that age, I understand भनेर। तर अहिले मलाई पनि के रियलाइज भइरहेछ भने म पनि I'm in my early 40s, अब अर्ली फोर्टिजदेखि नै मानिसहरूको, वुमेनहरूको प्रिमेनोपज सुरु हुन्छ होइन। अब म पनि आफ्नै प्रब्लम थ्रु गइरहेको छु कि मलाई एकदमै इरिटेसन हुन्छ। पहिला त्यही कुरा मलाई इरिटेट हुँदैन थियो, अहिले बच्चाहरू यिनीहरू क्याउ क्याउ गऱ्यो भने मलाई त्यो चिज लौ न भने जस्तो हुन्छ। अनि म आफ्नै थ्रु डिल भइरहेको छु। अनि मैले यिनीहरूलाई भन्छु कि तिमीहरूको प्रब्लम मैले अन्डरस्ट्यान्ड गरेपछि म पनि यो प्रब्लम थ्रु गइरहेको छु। कतिजना मान्छेहरू हर्मोनल पिलहरू लिइरहेको हुन्छ, मैले के गरिरहेको छैन भनेपछि आजकल चाहिँ यिनीहरूले अलिकति बुझेर ए प्रेम थ्रु गइरहेको छ, के किचकिच गर्ने किचकिच गर्छ भनेर आजकल चाहिँ म कराउनु थाल्यो भने पनि यिनीहरू चुप लाग्छन्।
ए, त्यो चाहिँ हो।
सो
तर अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै हुनुपर्छ नै जस्तो लाग्छ कि, किन भन्दा पहिला अब हामीले हाम्रो जेनेरेसनमा चाहिँ लाइक पेरेन्ट्ससँग कुरा गर्न पनि हामी डराउँथ्यौँ नि त, हामीले के कुरा सेयर गर्ने भनेर पनि डराउँथ्यौँ। त्यो मेबी त्यसलाई रेस्पेक्ट भन्छ, तर I don't think that's respect होइन। तर अब त्यो डर नै होला कि बुझ्दैन या त कराइहाल्छ या त अर्कै वेबाट लिइदिन्छ भनेर चाहिँ हामीले त्यो कुराहरू चाहिँ हामीले एक्सप्रेस पनि गर्दैनथ्यौँ होला नि त।
होइन, यस्तो पनि हो, it comes both ways. पेरेन्ट्सहरूसँग पनि त हामीसँग त्यति कम्युनिकेटिभ हुनु हुँदैन थियो नि, ए यो बच्चा छ यसलाई थाहा छैन भनेर होस्, या कति कुरामा हामीहरूसँग communicative, they were not as communicative as we are versus अब अहिले मैले मलाई हेऱ्यो भने मैले कुनै डिसिजन कहीँ जानु पर्दाखेरि अलिकति राम्रो लुगा होस् अथवा ज्वेलरी होस् अथवा मेरो केही कहीँ बोल्नु छ भने त्यो टपिक होस् अथवा मलाई केही मेरो भोक्याब आएन भने म सबै उसलाई सोध्छु कि यिनीहरू हामीभन्दा बढी एक्सपोज पनि छन्, अब स्मार्टै पनि छन्। अनि मैले सबै उसको कुरामा राय लिइसकेपछि उसलाई पनि कहिलेकाहीँ अलिक बढी जान्ने पनि हुन्छ होइन, तर त्यो एक हिसाबको कहीँ कतै फ्रेन्डसिप जस्तो चाहिँ छ। बिङ सेड that, त्यो हुनासाथ फेरि कहिलेकाहीँ अलिकति टेक it for granted पनि गर्छन् केटाकेटीले पनि, कुल छ भने जस्तो गरेर त्यो। अनि कहाँ मम्मी बन्ने कहाँ साथी बन्ने, गाह्रो छ क्या हामीलाई पनि। मैले अघि सुजातालाई भनिरहेको थिएँ नि, मेरो पनि पहिलो टाइम हो नि त रेजिङ अ किड होइन। अब मलाई सबै कुरा पर्फेक्ट त गर्न आउँदैन, मैले पनि ट्रायल एन्ड एररै गर्दै जाने हो, तर एरर चाहिँ अलिक कम नै गरिरहेको छु होला जस्तो लाग्छ। I'm happy with how it's going. अब उसको सुन्नुपर्छ मैले।
कस्तो भइरहेको छ एक्सपिरियन्स?
म त सब कुरा भन्छु। I feel like we have created that bond होइन, त्यो इन्भाइरोमेन्ट चाहिँ बनाइदिएको छ where I can share things with her के। सो केही हुनु बित्तिकै or if I need advice, because अब definitely she's lived so much longer than me, so अब एक्सपिरियन्सले पनि कति कुरा सिकाउँछ नि त। सो केही भयो भने चाहिँ युजली अनइम्पोर्टेन्ट कुरा भयो भने म भन्दिनँ, किनकि यतिकै तर्सिन धेरै चिन्ता गर्छिन्छ, right? But if it's something that I need advice on, then भन्छु युजली धेरै जस्तो कुराहरू।
So I really wanted to talk about, मैले अघि पनि भने that story येलर्समा चाहिँ I came to know about your story न होइन, as long as I remember मैले तपाईँको स्टेटस हेरेको थिएँ अनि त्यसपछि, तर अब I don't want to go in that deep, त्यसरी त्यो मलाई गर्नु पनि छैन होइन। And of course there are platforms जहाँ चाहिँ भन्नुपर्ने थियो, तपाईँले भन्नु भइसकेको छ होइन। तर I really wanted to के अरे टक विथ हर होइन, किनभने तपाईँले त्यसमा पनि मेन्सन गर्नुभएको थियो नि that she came to you and उसले बुझायो तपाईँलाई भनेर होइन। तिम्रो माइन्डमा चाहिँ के थियो?
यस्तो हो ना, इफ अब लाइक she says होइन, "All I want is good things for you" भनेर, म पनि त्यही त हो नि। I want to be happy, I want her to be happy, I want my entire family to be happy नि त। सो अब केही कुराले नराम्रो गरिरहेछ भने त डेफिनेटली त्यसलाई चेन्ज गरेर सिचुएसन चेन्ज हुन्छ भने that's all I said. I just मैले आफ्नो अब थर्ड पर्सन भएर what I saw and what I felt त्यही भनेको।
So I am really proud to see you both हुन्छ नि इन this particular यो सर्फेसमा कि, किन भन्दाखेरि चाहिँ धेरैजना छोराछोरीले आमा बुवाको पीडा बुझ्न सक्दैन या त बुझे पनि बुझ पचाएर बस्छ कि, किन भन्दाखेरि they want both of them in their life or whatever, they want a complete family भनेर भन्छ होइन। र कतिवटा कुराहरूमा चाहिँ आमा बुवाले पनि बुझ्दैन because you are in a middle path भनौँ न, तपाईँको मम ड्याड अनि you have your kids, त्यो कुराहरू साइमल्टेनियसली लिएर जाँदाखेरि के स्ट्रगल गर्नु पर्थ्यो कि?
स्ट्रगल त कस्तो छ भने हाम्रो समाजमा भइरहेको कुराभन्दा अलिकति डिफ्रेन्ट हामीले केही गर्नु पर्यो, नचाहेरै पनि आफ्नै सप्ठ्यारोको लागि हो भने पनि हामीले स्ट्रगलै गर्नुपर्छ सुजाता। यसको कुरामा चाहिँ अब के भन्ने, मलाई सबैजनाको भागमा सबै चिज हुँदैन कि भगवान्ले सबै चिज, मैले जहिले पनि भगवान् भन्दा म एकदम दिनरात भगवान् मान्ने मान्छे होइन, तर म समथिङ is there हामीलाई डिसिप्लिन राख्ने भन्छु। मलाई गाली गर्नुहुन्छ कि भगवान्ले भने भनेर सबैजनाले, होइन? तर यसो सोध्छु, एकदमै ह्याप्पी हस्बेन्ड एन्ड वाइफ, तर बच्चा बच्ची झुरै भए पनि उहाँहरूलाई पनि टेन्सनै भएको हुन्छ। So I feel I'm blessed कि मैले मेरो सेयरको ह्याप्पिनेस वान वे अनदर वेबाट पाइ नै राखेको छु। अब अहिले अन्डरस्ट्यान्ड गर्छन् यिनीहरू र अथवा त्यो हिसाबको अपब्रिङ्गिङ मैले दिन सकिरहेको छु, त्यसमा म खुसी छु। अनि एउटा हाम्रो समाजको कुरा, मलाई समाजसँग चाहिँ कति कुरा, समाज छ र म छु, तर कम्प्लेन पनि छ कि आज यो दुइटै यहाँ जेनेरेसन, इनफ्याक्ट तिनवटा जेनेरेसन छ यहाँ, होइन? कुरा गर्न मजा पनि हुन्छ। हाम्रो एउटा भनाइ के छ भने बुवा आमासँगै भएन भने छोराछोरीको लाइफ बिग्रिन्छ भनेर बुवा आमासँगै बस्नुहुन्छ। जो बुवा आमा बिसौँ वर्ष छुट्टा छुट्टै रुममा बस्नुहुन्छ, तर उहाँ छोराछोरीको लागि सँगै बसेको भन्नुहुन्छ, होइन? उहाँहरू नमिलेर छोराछोरीहरू नै यत्तिकै उनीहरूको नेचरै अलिकति रुड, अलिकति छुच्चो अथवा म्यारेजलाई रेस्पेक्ट नगर्ने भएको हुन्छ, तर उहाँहरू सँगै बसिराख्नु भएको हुन्छ नि त, होइन? अनि यो चाहिँ कसले बनाएको हो भने हामी ह्युमन बिइङ चेन्जसँग यति डराउँछौँ नि। हामीलाई थाहा छ चेन्ज भनेको इनेभिटेबल हो, चेन्ज हुन्छ हरेक चिज, केही कुरा पनि पर्मानेन्ट छैन, तर पनि हामी चेन्जसँग यति डराउँछौँ कि भइरहेको चिज, भइरहेको घर छोड्न गाह्रो, खाना खाइरहेछ यसले मलाई फाइदा गरिरहेको छैन त्यही पनि राइस खाँदा ठिकै छ, राइस छोड्न गाह्रो, भइराखेको चेन्ज हामी छोड्न डराउने हो कि। अनि छोराछोरीलाई चाहिँ हामी के भन्ने हो भने हामी छुट्यो भने छोराछोरीलाई गाह्रो हुन्छ भन्ने चाहिँ एउटा यो बहाना हो कि जस्तो लाग्छ मलाई, होइन? किनकि मैले यही कुरा उसले मलाई डिफ्रेन्ट हिसाबले, हजुरले आफ्नो सिचुएसन, भइरहेको सिचुएसन चेन्ज गर्सेन भने भइरहेको कुराहरू आफसे आफ चेन्ज हुँदैनन् है, यसको लागि केही चिज चाहिँ फरक गर्नुपर्छ भनेको थियो उसले मलाई, होइन? अनि मैले आइसकेपछि यदि त्यस्तो भयो अथवा हामी एक्लै बस्नु पऱ्यो भने तिमीहरूलाई गाह्रो हुँदैन, केटाकेटीको लाइफ बिग्रिन्छ, जहिले पनि त्यही भन्छ नि, प्यारेन्ट्सको डिभोर्स भयो भने छोराछोरीको लाइफ बिग्रिन्छ, हामीले त सुनेकै त्यही हो, होइन? अहिले पनि सुन्ने नै त्यही हो। अनि उसले मलाई त्यतिखेर हो र खै मैले त कतिपयचोटि त सिङ्गल ममले रेज गरेको बच्चाहरू एकदम स्ट्रङ हुन्छ भनेको छु। अनि त्यतिखेर अहिलेको न्युजिल्यान्डको पिएम थाहा छ हजुरलाई, 34 year old lady हो ऊ, she was raised by single mother. अब I don't know if that's a truth or not, उसले भनेको कुरा मलाई याद छ कि she was raised by a single mother. अनि सिङ्गल मदरले रेज गरेको मान्छे कन्ट्रीको पिएम भएछ त के नराम्रो भएछ उसलाई, नराम्रो भएछ र, होइन भनेर XPM त्यतिखेर तिमीले मलाई भन्दाखेरि अनि त्यो भनेपछि मलाई हजुरआमा नाम राखिदिएको त्यतिकै, होइन?
XPM. XPM.
अनि मलाई कतिपयचोटि मोटिभेटिङ फ्याक्टरको लागि मलाई ठ्याक्क मेरो रुमबाट अर्को रुममा गए पुगेको छ कि कतिपयचोटि। अनि यी कुराहरूले पनि मलाई मोटिभेट गर्यो होला। र कुनै पनि डिसिजनमा मैले उसले भनेको सुन्ने नसुन्ने आफ्नो ठाउँमा छ। I think हाम्रोमा दोहोरो चाहिँ छ कि उसले पनि उसको डिसिजनलाई, मैले पनि मेरो डिसिजनलाई एकअर्कासँग एकचोटि रन थ्रु चाहिँ हामी गराउँछौँ।
सो सिङ्गल पेरेन्टिङको कुरा आयो होइन, so there are so many good things about हुन्छ नि लाइफ होइन, it's just a के अरे स्मल पार्ट जुन चाहिँ भइसक्यो गइसक्यो सकिसक्यो कि होइन।
एक्ज्याक्टली।
अब त्यसपछि चाहिँ के के भइरहेछ त अहिले लाइफमा के भइरहेछ त?
अहिले लाइफमा अब ऊ पनि मलाई उसँगबाट एक्सपेक्टेसन छ त्यो भनेर मैले लादेको पनि छैन, होइन? Is that a nice word, लादेको?
It doesn't matter.
Is that a word?
हो या होइन, तर ऊ केपेबल छ। अनि एउटा आमा भइसकेपछि भोलि मेरो छोरीले राम्रो गरोस् भनेर हरेक आमा बुवाले सोच्ने त हो। अनि ऊ केपेबल भएको हुनाले चाहिँ मलाई तिमीसँगबाट यो एक्सपेक्टेसन छ है चाहिँ मैले भनेको छु। त्यो बाहेक आफ्नै पनि मलाई लाइफमा कति चिज गर्नु छ हेर, मलाई आम अ ड्रिमर, होइन? अनि I'm a little little girl at heart हुन्छ नि, योभन्दा सानो छु जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। म यसलाई मामु भन्दा आमा पनि पल्टिन्छ होइन, मलाई त्यो गर्न पनि मजा लाग्छ, होइन? सो लाइफ I think अब ब्युटिफुल छैन सुजता लाइफ?
लाइफ ब्युटिफुल छ नि।
यस्तो ब्युटिफुल छ नि, so many things to do, के के मात्र छैन भन न, लिस्ट त लामो छ अब, so many things.
So what you wanna do?
When I grow up? खै हेर्दैछ
No, not के अरे when you grow up, but अहिले नै let's talk about present नि। अब फ्युचर त कसैले पनि देखेको छैन होइन, पास्ट is past, तर अहिले प्रेजेन्टमा चाहिँ what are your plans?
अब अहिले त no plans for a year. I have to study. तर त्यसपछि चाहिँ युरोप युरोप
हाम्रो अहिले नेक्स्ट अन लिस्ट चाहिँ यसले राम्रो राम्रो पढ्थी, एकदम राम्रो, एकदमै राम्रो स्मार्ट किड छ, होइन?
पढ्छु।
तर अब यही त हो नि, छोराछोरीहरू भनेको बुवा आमाहरू यति टेन्सन लिनुहुन्छ, 6 महिनाको बच्चा छ है, मेरो 6 महिनाको बच्चाले यो खान्छ यो खाँदैन भनेर उहाँहरू यति प्यानिक गर्नुहुन्छ। मलाई अचम्म लाग्छ कि kids they change every month, उनीहरूको बिहेभियर चेन्ज भएको हुन्छ, केही कुरा पनि त्यो एउटै भएको हुँदैन, टेन्सन लिनै पर्दैन कि आफ्नो बेस्ट दिने हो, that's how you do. अनि उसको चाहिँ अब सोचेको जस्तो रिजल्ट, अहिले मैले सोच्ने त्यही त हो नि होइन, सोचेको जस्तो रिजल्ट आओस् यसमा, अनि युरोप टुर लान्छु भनेको छु। अनि हामीले अहिले प्लान पनि गर्न लागिसक्यो, हामी कहाँ कहाँ जाने, कहाँ डिनर खाने, के गर्ने, हाम्रो अहिले मोटिभेटिङ फ्याक्टर दुवैजनालाई चाहिँ। अनि यो चाहिँ मेरो बेस्ट ट्राभल बडी हो क्या, एकदम मजा आउँछ यससँग घुम्न जानलाई, टुरिस्ट गाइड जस्तै छ होइन, ए यो हेर्न, ए यो हेर्न, यो हेर्न भन्यो भने she will do everything, सबै टक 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 हुन्छ। अनि हाम्रो अब उसलाई चाहिँ something to look forward to चाहिँ युरोप टुर छ, depending on how she does her exam.
Okay, so होइन, यस्तो हेर्दाखेरि त युरो टुरको लागि त गर्छ होला नि त, होइन?
गरिहाल्छ नि युरोप टुरको लागि, यतिकै गर्नु नभए नि युरोप टुरको लागि त गर्नु पऱ्यो नि।
एकदमै होइन त, किनभने हामीले जहिले पनि अब पहिला पहिला चाहिँ एकदम सानो सानो कुराहरू हुन्थ्यो, साइकल किनिदिन्छु, यो किनिदिन्छु, त्यो किनिदिन्छु हुन्थ्यो।
मैले बढाएको बल्ल बल्ल।
अहिले चाहिँ युरोप बढाएको। So how is your mom like हुन्छ नि, as a mom when you see other, हामीले जहिले पनि कम्पेयर गर्छौँ नि त, अभियसली पेरेन्ट्सले छोराछोरीहरूलाई अरूको छोराछोरीहरूसँग कम्पेयर गर्छ, त्यसको छोराले यस्तो गरेछ, त्यसको छोरीले यस्तो गरेको छ भनेर। Obviously when we are kids or हामीले पनि त आफ्नो ड्याड ममलाई अरूको अरूको ड्याड ममसँग पनि कम्पेयर गर्छ नि त, गर्दैन तिमीले?
I think she is a good mom. अब खै मलाई एक दुईवटा अरू मम ल्याएर हेरेर कम्पेयर गर्नु त हुन्थ्यो, but according to what I know, I think she is a good mom.
Okay, so अब as I have seen your भनौँ न रिल्सहरू होइन, हाम्रो इन्स्टाग्राममा पनि हेरिरहेको हुन्छु म, अनि पछि I C her and के अरे सानो छोरा बाबु होइन, सो दुईजनालाई तपाईँले यति मायाले यति होइन क्या हेरेको कि मायाले भने बित्तिकै पुरै यस्तो गरेर हेरेको के उसले कि यति मायाले। र अभियसली जति पनि अब हामीले भन्छ नि होइन, पेरेन्ट्स चाहिँ अब संस्कार दिने नै अब आफ्नो तरिकाले दिन्छ भनेर भन्छ नि होइन, तर संस्कार भनेको how do you define it?
संस्कार दिने भनेको सबैभन्दा पहिला सुरु चाहिँ गुड ह्युमन बिइङ हुन सिकाउने हो होइन। हामीले 10 थरी कुरा गर्ने, तर यिनीहरूले सबै चिज हामीबाटै लर्न गर्ने हो कि मैले मेरो घरमा आउने हेल्पर बहिनीलाई कसरी डिल गर्छु, म मेरो प्यारेन्ट्ससँग कस्तो छु, त्यही सिक्ने हो। त्यही भएर संस्कार दिने भनेर एक्स्ट्रा राखेर क्लास लिने होइन। अनि जति ठुलो कुरा गरे पनि मेरो अफस्प्रिङ भनेको कहीँ कतै मेरो पर्छाइ हुन्छ कि उनीहरू त्यही देखेर हुर्किने हो नि त। सो मैले के इन्जोय गर्छु भन्ने कुरा यिनीहरूलाई पनि त्यस्तै नै छन् जस्तो लाग्छ। हामी चाहिँ we enjoy, हामीलाई नागपञ्चमी पनि मनाउनै परेको छ, महापूजा पनि गर्नै परेको छ। हामी चाहिँ इच एन्ड एभ्री फेस्टिभल हामी एकदमै इन्जोय गर्छौँ है। देउसी भैलो पनि खेल्नु परेको छ, अब के अरे वेस्टर्न कल्चर ल्याएको होइन, तर हालोविनमा पनि बाबु त्यो ट्रिक अर ट्रिटको लागि हिँडेकै छ होइन। अनि यो we live life होइन। अनि जहिले पनि मैले यिनीहरूलाई केही आशीर्वाद दिनु पऱ्यो, केही गर्नु पऱ्यो भने be a humble human being. अलिअलि कहीँ कतै योभन्दा पनि अलि बढी सानो चाहिँ अलिकति सो अफ गर्नुपर्ने होइन, यताउता गएर पनि ओ Google my mom's name, she is very popular भन्ने भ्याएछ। चिन्दै नचिनेको मान्छेलाई ओ यो छोरा is so proud about you यस्तो यस्तो भनेर मलाई आएर नेबर्सहरूले भन्नुभएको थियो होइन। ऊ चाहिँ अलिकति त्यस्तो थियो, तर त्यसलाई चाहिँ बेला बेलामा बाबु अलिकति अलिकति I think school बेलामा हामी पनि थियौँ होला, एउटा राम्रो पेन्सिल इरेजर भयो भने साथीहरूलाई देखाउँथ्यौँ होला होइन।
देखाउने अँ।
अनि तर जहिले पनि ए बी हम्बल है, बी हम्बल है भनेर चाहिँ त्यो चाहिँ सिकाइरहेको हुन्छु। अनि पैसाको पनि भ्याल्यु अलिकति केही किन्नु पऱ्यो भने मम्मा can we afford this भनेर चाहिँ सोध्छ। अब अरू कुरा त अब यिनीहरू अब हामीभन्दा बुझ्ने भइसक्छन् होइन। त्यही हो, अब जे बन्नको लागि पनि एउटा गुड ह्युमन बिइङ, एउटा राम्रो मान्छे, कसैसँग बोल्दा केही गर्दा चाहिँ अर्को मान्छेलाई पनि फिल गुड फ्याक्टर एउटा हुन्छ नि, त्यति चाहिँ होस् भन्ने लाग्छ मलाई। अब अरू त यिनीहरूले आफ्नो भाग्य खाने हो जस्तो लाग्छ।
सो यसो हेर्दाखेरि चाहिँ कतिजनाले भन्छ नि होइन, सिङ्गल ममले चाहिँ अब रेज गरेको बच्चाहरू एकदमै गाह्रो गाह्रो पनि हुन्छ, रेज गर्न एकदमै गाह्रो पनि हुन्छ, because you are working होइन, plus you have to give time to your kids होइन। अभियसली उनीहरूको पढाइदेखि लिएर उनीहरूको सबै एक्टिभिटिजहरूदेखि, अहिले त झन् स्कुलहरूमा यति धेरै एक्टिभिटिज हुन्छ कि एक्स्ट्रा एक्टिभिटिज बाहेक मैले केही पनि सुन्दा पनि सुन्दिनँ कि। सो त्यो एक्टिभिटिजहरूमा पनि टाइम दिनु पऱ्यो। So how are you managing it, or हुन्छ नि, is it really difficult to raise a kid?
State of mind हो सुजाता। तिमी टन्न घरमा मान्छेहरू पनि छन् अथवा म्यारिडै भए पनि घरमा कुरासुरा मिलिरहेको छैन, घरमा अरू मान्छे भयो भने झन् सासूलाई चिनी नराखेको, ससुरालाई चिनिराखेको, घरमा कसलाई के कसलाई के कसलाई के दिनुपर्ने हुन्थ्यो होला। त्यो स्टेट अफ माइन्डमा आफूलाई दिक्क लागिरहेछ भने त्यो छोराछोरीलाई झनै टाइम दिन सकिँदैन कि। अथवा राम्रै राम्रै खुसी नै भएर बसिराखेकै छ भने पनि छोराछोरीलाई दिने टाइम, त्यो सिङ्गल मम हुँदाखेरि टाइम दिन नभ्याउने यताउता भन्ने होइन। I think state of mind हो। खासै त्यस्तो केही त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई होइन। अब तर आफ्नो म्यारिड मम्मीहरूले पनि टाइमै दिन पाएको छैन यस्तो भनेको कति सुनि नै रह हुन्छु, भर्सेस यसो हेरेँ मैले त टाइम त दिइरहेको छु, मलाई भोलिको दिनलाई अब यिनीहरू ग्रो अप भएर गइसकेपछि मैले कडल गर्न पाउँदिनँ यिनीहरूलाई होइन, यही हो मेरो मौका। अनि म चाहिँ सकेसम्म कहिलेकाहीँ चाहिँ मैले उसलाई भनिरहेको हुन्छु, मलाई एकैछिन मी टाइम देऊ न, मलाई दिक्क लाग्यो उता जाऊ भन्यो भने उसले नै मलाई इमोसनल्ली ब्ल्याकमेल गर्छ। अब 3-4 वर्ष होला, त्यसपछि म पढ्न गइहाल्छु, are you sure you don't want to spend time with me भनेर मलाई ब्ल्याकमेल गर्छ उल्टो होइन। म्यानेज गर्यो भने हामीले के काम गरेको छ र भने छोराछोरीलाई पनि टाइम दिन नभ्याउने, अरू यसो मान्छेहरूको हेरौँ त के के मात्र गर्न भ्याउँछ मान्छेले।
Nothing is impossible.
सो स्टेट अफ माइन्ड, हरेक चिज माइन्ड ओभर म्याटर्स। मन लाग्यो भने त हामी के के मात्र गर्न सक्छौँ।
सो तिमीलाई के के कुराहरूमा चाहिँ अलिकति हुन्छ नि, ए यस्तो गर्दै हुन्छ जस्तो फिल हुन्छ?
तिमी टु नाइस भयो, you can तिमीलाई भएको कुरा भन न त, मसँग त खुब गन गन गरेर हुन्छ जस्तो भन न।
के छ?
कोटा पुऱ्याइसक्यो।
कोटा पुऱ्याइसक्यो?
के छ त्यस्तो?
अभियसली एक्सपेक्टेसन्स त होला। We have had really bad days, एकअर्कासँग बोल्नै नसक्ने दिनहरू पनि हाम्रो आएको छ होइन, अब भइरहेको हुन्छ त्यस्तो हाम्रो।
भइरहेको हुन्छ।
We've cried, we've laughed होइन। कहिलेकाहीँ त कि ऊ छैन घरमा कि म छैन, एकदमै स्ट्रङ हेडेड छ लियो हो होइन, एकदमै स्ट्रङ हेडेड छ, अलिकति सेल्फ ओरिएन्टेड पनि छ, अनि I think emotional पनि छ। उसले मलाई माया गर्छ, त्यही भएर चित्त पनि मसँग अलिकति बढी दुखाउँछ होइन। तिमी बोल न, म मात्रै बोलेँ कि।
के कुरामा चाहिँ एकदम धेरै चित्त दुख्छ?
मेरो चित्त दुख्दैन।
दुख्दैन? स्योर हो? अँ अँ के त्यस
एकदम नाटकी छ क्या नौटङ्की छ यो? तेरो तँलाई मसँग चित्त दुख्दैन? She can be really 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 mean. मैले she can be really mean.
I can.
अनि मलाई हजारवटा चक्कु र खन्जरले घोपा जस्तै गरेर यसको सबैभन्दा नराम्रो
कि
माउथ। अब त्यस्तो छ।
So no, like in a really serious note, अब obviously we have, you guys have अब डिफ्रेन्ट एज पनि भयो होइन, अब मम एन्ड डटर पनि भयो। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एज डिफ्रेन्स र टाइमले गर्दाखेरि पनि होला होइन। र टिन एज भनिसकेपछि त obviously we have so many, हामी त्यो ठाउँबाट आइसक्यो कि होइन। So we know like हुन्छ नि, टिन एजमा चाहिँ जिन्दगीमा गर्न के अरे नपाएको चिजहरू सबै चिज नै त्यही टाइममा नै गरौँ जस्तो लाग्छ होइन।
I don't think it's that bad.
अनि रिस पनि घरकै मान्छेहरूसँग उठ्छ, त्यस्तो चिजहरू भइरहेको हुन्छ नि त। सो टिन एजमा चाहिँ अहिलेको यो टाइममा चाहिँ तिमीलाई ममसँग चाहिँ के कुरामा चाहिँ एकदम धेरै रिस उठ्छ, के गर्यो भने चाहिँ?
केही पर्टिकुलरली त छैन है, जस्ट इन जेनरल रिस उठ्छ कि। युजली मलाई रिस उठ्ने is when she is in a bad mood. So mood I think Bluetooth हुन्छ कि, त्यो कनेक्ट हुन्छ होइन। नराम्रो मुड हुनु बित्तिकै मसित झर्किसिन्छ, म उल्टै नराम्रो मुडमा हुन्छु, म झन् कराइहुन्छु, अनि त्यसपछि हेल ब्रेक्स लुज, घरमा पुरा महाभारत हुन्छ।
सो के कुरा चाहिँ ममले बुझिदियोस् जस्तो लाग्छ?
अन्डरस्ट्यान्डिङ त भइसिन्छ। I just think sometimes हल्का एक्सपेक्टेसन्स बढिरहेको छ, but that's also understandable from her side because she is done a lot to get us to where we are नि त होइन। सो अनि केपेबल नभएको पनि होइन, so I can understand her expectations. तर कहिलेकाहीँ अब के के ups and downs हुन्छ। I think that should be जहिले पनि पर्फेक्ट हुँदैन क्या मान्छे। एन्ड I think that त्यो लेन्सबाट हेऱ्यो भने मलाई पनि गाह्रो हुन्छ, मायालाई पनि गाह्रो हुन्छ। सो I think त्यो एउटा कुरा चाहिँ
यस, र यो यहाँसम्म, यो बन्डिङ चाहिँ यहाँसम्म पुऱ्याउनुको लागि obviously you guys have gone through like हुन्छ नि एकदमै टफ टाइम्सहरू पनि थियो होला नि त, किनभने एक अर्कालाई बुझ्नको लागि हामीलाई एकदमै गाह्रो हुन्छ कि होइन।
been through होला।
अब छोरी हो या त आमा हो भनेर बुझ्ने होइन नि त, त्यो त अब मनबाट नै आउनु पऱ्यो नि त, माया भन्ने पनि मनबाट नै आउनु पऱ्यो नि त।
We've been through really hard times. There were days कि ऊ र म इन्काउन्टरै हुन नमिल्ने के, बोल्नै नसक्ने, एउटा वर्ड भन्यो भने एकले अर्कालाई खाइदिने, यस्तो गाह्रो हुने, यस्तो गाह्रो हुने।
बोल्नै नसक्ने, सकिन्थ्यो।
यत्तिको स्ट्रङ हेडेड मान्छे मैले मेरो छोरी भनेर भने होइन कि, यत्तिको स्ट्रङ हेडेड मान्छे मैले देखेकै छैन होइन। अनि र यत्तिको यो सानो यत्तिको उमेरमा यो हिसाबको थट प्रोसेस पनि मैले देखाएको छैन होइन। अनि केही कुरा मैले यो कप हल्का पहेँलो रहेछ है भने र उसलाई यो ग्रिन लाग्यो भने उसले यो रुफ फुटालेर भए पनि यो ग्रिन हो भनेर प्रुभ गरेरै छाड्छ कि। अनि मलाई कहीँ कतै चाहिँ यो यसको जिद्दीपन पनि, यो त यसरी जिद्दी भयो भने त ऊ भोलि लाइफ बाँच्न गाह्रो हुन्छ नि त। अनि त्यो कुरालाई पनि सिकाउनु पर्ने हुन्छ, गाह्रो छ होइन। तर I think हामी दुवैजनाको बेस्ट पार्ट चाहिँ we have communicated everything, everything. अहिले कसैलाई आएर आश्फीले मेरो बारेमा केही भन्यो भने उसलाई थाहा नभएको केही पनि छैन कि, त्यही भएर उसले पत्याउँदै पत्याउँदैन। अनि मेरो कुरामा पनि मैले 14 वर्षकोलाई होल फुल फ्लेजेडली ट्रस्ट गर्नु भनेको सजिलो कुरै होइन कि। म यति चेक गर्छु अझै पनि, तर मैले जे गल्ती गरेँ भने पनि म लिन तयार छु, किनकि गल्ती भनेको मान्छेबाट हुन्छ। तर एउटा एकचोटि ट्रस्ट, मलाई चाहिँ सबैभन्दा प्रब्लम मैले दुइटै छोराछोरीलाई भन्ने चाहिँ झुटो नबोल मसँग, गल्ती गर, फुटाल, त्यो गर त्यो गर, मैले त्यस्तो चिजमा कहिल्यै गाली गरेको छैन कि, तर मलाई झुटो बोल्यो भने पुग्यो। छोरा यस्तो छ प्याथोलोजिकल लायर, के खाइस् भन्यो भने भर्खर स्याउ खान्छ भने सुन्तला भन्ने कि, किन भनेको ए मैले स्याउ खा जस्तो लागेको थियो, त्यही भएर त्यस्तो झुटो बोल्ने छोरा छैन। अनि ऊ पनि वान क्लासमा त्यस्तै थिए होइन। यो अलिकति स्मार्ट माइन्डको बानी चाहिँ के हुँदो रहेछ भने जो मान्छे स्मार्ट छ नि त्यसले त्यो स्मार्टनेस राम्रो कुरालाई मात्र युज गर्दैन कि नराम्रो कुरालाई पनि गर्छ नि, इक्वली स्मार्ट हुन्छ।
ग्रेड वानमा एकचोटि, ओके, एकचोटि झुटो बोलायो भने यही होला हजुर थाहा भएको प्रपर झुट। खै कि म्युजिकको कि के क्लास थियो या, अनि मेरो एउटा साथी थियो कि फ्यामिली फ्रेन्ड नै थियो, अनि हामी क्लास बिचमा झगडा गर्न थाल्यो कि लाइक हान हान। अनि हाम्रो म्युजिक टिचरले चाहिँ हामीलाई "I will not fight in class" भनेर कति 26 सम खै कतिचोटि लेख्न लगाइछ होइन। अनि त्यसपछि उसले चाहिँ उसको पेरेन्ट्सलाई देखायो, साइन गराएर ल्याऊ भन्छ थियो। म चाहिँ मेरो एउटा दिदी होइसिन्थ्यो त्यही बसमै, हामीले झ्याल बाहिर फालिदियो कि बसमा। अनि त्यसपछि फ्यामिली फ्रेन्ड थियो नि त, सो उसको मामुले चाहिँ कल गरेर
सृष्टि थियो, सृष्टिको छोरा र उसको फाइट परेको थियो।
सृष्टि दिदी।
स्यास मेरो क्लासमा हाना हानु परेको कि ग्रेड वान है।
सृष्टिले मलाई भनी
अनि सृष्टि आन्टीले कल गरेर मायालाई भन्थ्यो, अनि मायाले मलाई सोध्छ्यो, अनि मसित थिएन, मैले ए थिएन थियो र भने, अनि त्यही खोजिरहेको थियो। सो त्यसपछि म कलङ्की घर गएको थिएँ कि मेरो ग्रान्ड पेरेन्ट्सको घर, त्यता मैले त्यस्तै पेपर खोजेर फेरि लेखेर देखाएँ कि, अनि she found out somehow.
होइन, उसले के गर्यो, एक कक्षाको बच्चाको बुद्धि, त्यो चिठी पहिले फालिदियो, त्यसपछि फेरि कता गएर ए मैले त त्यो चिठी छैन भन्ने ठानेको रहेछ भनेर फेरि लेखेर ए त्यो चिठी त रहेछ मसँग भनेर अनि मलाई साइन गर्न ल्यायो। एक कक्षाको बच्चा, त्यो मात्र होइन, घरबाट कैँची लिएर जाने होइन, युकेजी पढ्दाखेरि कैँची लिएर जाने सबै टिचरहरू युकेजीमा है, भर्खरै एउटा अलिकति पैसा खर्च गरेर यहाँ त्यो ब्रान्ड नेम भएको एउटा टी सर्ट किन्दा थिएँ है, दुःख गरी गरी होइन।
युकेजी
अनि कैँची घरबाट लिएर गएर सबै टिचरहरू खाना खान गइसकेपछि टी सर्ट लगाइरहेको टी सर्ट पछाडि कसले काट्छ, पछाडि है कैँचीले काटेको त थाहा हुन्छ नि होइन, होइन।
क्युट थियो। म अलिक फ्लेक्सिबल छु कि पछाडि
अनि उसको फेरि यो सबै हात सात खुट्टा सुट्टा पछाडि जान्छ। खैर यो प्रोडक्टिभ कुरा पनि होइन, तर त्यसपछि चाहिँ त्यति थाहा छैन मलाई चाहिँ। झुटो चाहिँ नबोल, ट्रस्टै ब्रेक भयो भने मैले अरू केही कुरामा विश्वास गर्ने, म उसलाई ब्लाइन्ड फोल्डेडली ट्रस्ट गर्छु, कहीँ कतै यो मिसयुज गर्छ कि भन्ने डर चाहिँ छ कि मलाई।
बोल्दै।
सो अघि चाहिँ हामी अफ क्यामेरा के कुरा गरिरहेको थियौँ भन्दाखेरि चाहिँ हामीले बच्चा बेलामा तपाईँले के गर्थ्यो अरे?
ओ my God, मैले भनेन त्यो सार्पनर, एन्ड I know मेरो जेनेरेसनको सबैजनाले रिलेट गर्न सक्नुहुन्छ, त्यो पेन्सिल सार्पनरले सार्प गरेको त्यो धुलो, काठको धुलोमा दुध राख्ने, दुध राखेर बाहिर घाममा सुकाउने, अनि त्यसपछि इरेजर बन्छ।
अनि यो नगरेको हाम्रो जमानाको कोही पनि छैन, even smartest kid did that. अनि त्यसपछि यस्तो हातले यहाँ कोतार्ने होइन, पुरा मजाले कोतार्ने, यो चाहिँ कुन चाहिँ हाँरा मचाले सिकाएको हो यो है, यो पुरा कोतार्ने 107 चोटि 108 चोटि, अनि यहाँबाट बटरफ्लाई निस्किन्छ होइन, मजाले कोर्यो के हुन्छ त भन्दा घाउ हुने हो क्या, यहाँ यत्रो ठुलो घाउ हुन्थ्यो होइन।
त्यही घाउलाई बटरफ्लाई भन्ने होला कि।
अब खै तर त्यो इरेजरवाला त अहिले पनि कति मिम्सहरूमा देखिरहेको हुन्छु कि how many of you have done that भनेर, अनि there are so many people. अनि त्यसपछि त्यो स्केलमा सुन्तलाको यस्तो यस्तो थिच्ने, अनि त्यो स्पाइडर वेब,
अँ, त्यो राखेर चाहिँ यस्तो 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 गर्छ, स्पाइडर वेब हो, त्यो चाहिँ गरेको थिएँ मैले।
ए स्पाइडर वेब, त्यो चाहिँ मैले नि गरेको
या सो हामीले त्यस्तो गर्थ्यौँ कि। अनि यिनीहरूको चाहिँ फन एरा होइन, यिनीहरूलाई यस्तो केही थाहा छैन भने क्या मैले।
यो मचालाई चाहिँ होइन, जति जति बोलाउनु छ अफ क्यामेरामा मात्रै बोलाउनु पर्दो रहेछ कि, क्यामेरा अन भइसकेपछि चाहिँ।
अघि उसले भनेको पोइन्ट पनि राइट थियो नि, जस्तै हामीहरू कति कुरामा हामीलाई रिसर्चहरू गर्न मिल्ने थिएन, यिनीहरू क्लुलेस छैनौँ हामी, डम छैनौँ।
त्यो त अलिक स्टुपिडै छ नि त।
होइन, तर यस्तो हो नि त, you have access, like हुन्छ नि, अब तिमीहरूसँग गुगल छ, You are expose, अब सोसाइटीसँग एक्सपोज छ, अनि त्यसपछि इन्टरनेट छ तिमीहरूको हातमा, and you can search anything and you can
We have exposure. That's not necessarily a good thing, especially अहिले।
के भयो अरे?
त्यसैले त कति मान्छेहरू बिग्रिरहेछ भनेको।
होइन, अब of course everything has good side and the bad side too होइन। अब अभियसली अब पहिलाको जेनेरेसनमा चाहिँ त्यस्तो केही पनि कुराहरू बुझ्नको लागि, सिक्नको लागि हामीसँग त्यो एक्सेस नै थिएन नि त होइन। अब जस्तै हामी फर एन इक्जाम्पल हामी पिरियड्सको कुराहरू गर्नु पर्दाखेरि पनि हाम्रो जेनेरेसनमा पिरियड्स भनेर बोल्दाखेरि या त ममलाई भन्नु पऱ्यो या त फिमेल कसैलाई भन्नु पऱ्यो, ड्याडहरूसँग कुरा गर्ने त कुरा नै थिएन नि त होइन। But you guys have that access होइन।
या
पहिला हामीलाई प्याड, अब सेनिटरी प्याडहरू लिन जाने बेलामा न्युज पेपरमा प्याक गरिदियो।
न्युज पेपरमा ऱ्याप अहिले पनि त्यही गर्छ, अहिले पनि न्युज पेपरमा ऱ्याप गर्छ।
अहिले पनि गर्छ
मैले अस्ति मेरो भाइलाई लिन जाऊ भनेको थिएँ होइन, पुरा न्युज पेपर तिन चारवटा न्युज पेपरमा ऱ्याप गरेर ल्याएको थियो। किन गर्यो भनेर सोधेको, अनि मैले उसलाई बुझाइरहेको थिएँ कि
कि किन गर्दो रहेछ त? I don't know, like हुन्छ नि, मलाई यो कुरा चाहिँ हजम हुँदैन भन्ने कि या त I don't understand this thing भन्ने कि के भन्ने नै थाहा छैन कि।
तिमीले पिरियडमा त्यो पेपर ऱ्याप गरेको हजम हुँदैन भन्यो, हुन त अहिलेको जेनेरेसनहरू एकदमै एक्सपोज पनि भइसकेको छ। अब त्यो ऱ्याप गरिदिने पसलमा बेच्ने दाई not comfortable भए हो, हामी अनकम्फर्टेबल भए होइन। यही पिरियडको कुरामा मलाई एउटा कुरा गर्न मन छ कि जस्तो हामी कहाँ फँसेको छौँ भने नि, फँसेको भन्दा पनि हामी चेन्ज मेकर जस्तो मलाई लाग्छ। जस्तै अघि उसले हजुरआमाको कुरा गर्यो, उसको हजुरआमा यस्तो कट्टर कि पिरियड हुँदाखेरि यस्तो कार्पेट पनि छोइन्छ है, बाहिर बस्नुपर्छ, छुनु हुँदैन एकदमै।
कसरी टच भयो भने चाहिँ त्यो सामानै इम्प्योर हुने रे, न छुई भन्छ होइन हामीले घरमा, हामीले त भन्दैन, बट बेसिकली ग्रान्ड प्यारेन्ट्सले चाहिँ छुई हुने भनिन्छ होइन। अनि त्यो पिरियड हुँदाखेरि छोएको चाहिँ केही पनि गर्दैन, मैले बेड पनि छुट्टै सुत्नुपर्ने यताउता यताउता अहिले पनि छ कि। अनि मेरो बहिनीहरू माइजूहरू they still practice it because उनीहरू ग्रान्ड प्यारेन्ट्ससितै बसिन्छ नि त होइन। तर अब हामीले चाहिँ केही पनि गरेको छैन।
अनि मेरोमा चाहिँ कस्तो हुन्छ भने, ऊ चाहिँ कस्तो छ भने यत्रो एक वर्षपछि दसैँ आएको छ, मेरो कति धेरै प्लान छ, जस्ट because अब म त के अरे पिरियड भयो भनेर म टिका नलगाउने, म त टिका लगाउँछु गर्छ होइन। अनि अब मलाई के थाहा छ भने मैले त्यो कुरा आमालाई भन्यो भने आमालाई मिनी हार्ट एट्याक हुन्छ होइन। तर अब उसको कुरामा लजिक छ, दुर्गा मातालाई मान्ने, दुर्गा माताको पिरियड हुँदैन थियो, म त टिका लाउँछु होइन, म यो कुरा चाहिँ लजिकल कुरा भन्छु, मलाई इलोजिकल कुरा मलाई नभन्छु भन्छ, उसको कुरामा पनि पोइन्ट छ। सो म के गर्छु, मैले उहाँलाई गएर यो यसको पिरियड भएको छ पनि भन्दिनँ, उसलाई टिका नला पनि भन्दिनँ, म चुप्प लाग्छु। म चाहिँ कस्तो छु भने अब मलाई चाहिँ जे भए पनि हामीलाई मलाई अहिले पनि पिरियड भएको बेलामा पूजा कोठामा जान मलाई अलिकति अझै पनि त्यो आँट छैन, लजिक छ यिनीहरूको, तर म चाहिँ चेन्ज मेकर चाहिँ जेनेरेसन हो। तर मलाई I have no problem when she does that because she has logic to it होइन। अनि कति गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ, अब त भन है त्यो त्यसको के अरे अस्ति यहाँ आउँदाखेरि पिरियड भएर रहेछ, मलाई त थाहा भएन, यिनीहरूले भनेको टेर्दैनन्, अनि पहिल्यै घरमा श्राद्ध छ, छोरी नछुने भएको छ कि छैन भन्ने कुरा आउँछ कि। अनि मैले आजकल चाहिँ हजुरको नातिनी हो, हजुरले सोध्छु गर्छु। अनि अब यो हामी चाहिँ कतिवटा यस्तो कुरामा फँसेको जेनेरेसन जस्तो लाग्छ। जस्तै त्यो ब्ल्याक एन्ड व्हाइट कान बटार्ने टिभी पनि देखियो हामीले होइन। अब अहिले 6-9 महिनाको बच्चाहरू गर्ने बच्चाहरू पनि हामीले नै स्याहारिराखेको छौँ होइन। सो हामीहरूको जेनेरेसन चाहिँ लट अफ चेन्जेस थ्रु गएको जेनेरेसन हो कि।
सो पिरियड भएको बेला म पनि ममसँग चाहिँ त्यही कुराहरूमा डिस्कस परिरहेको हुन्छ कि। अब जस्तै अब यहीँ छ डाइनिङ टेबल होइन, डाइनिङ टेबल छ, यतापट्टि किचन छ होइन। अब डाइनिङ टेबलसम्म चाहिँ आउनुहुन्छ अरे, तर किचनमा चाहिँ छुनु हुँदैन अरे होइन। अनि अर्को कुरा मैले चाहिँ जहिले पनि डिबेट गर्नु किन, त्यसो भए त यो शरीरले भुइँ छुइरहेको छ, भुइँले टेबल छुइरहेको छ, टेबलले पनि त उतापट्टिको चिज छुइरहेको छ नि त नि, how is it logical? त्यसो भए त जो जो मान्छेहरू पिरियड भइरहेको तिनीहरू त हावामा उड्नु पर्ने भनेर भन्थेँ क्या मैले क्या होइन।
तर you know, there is actually science behind it.
त्यो
त्यो मैले एउटा क्लास मैले खै के हेरेको थिएँ, पढाएको थिएँ कतै होइन, त्यो हामीले इनिसियली यो मन्दिरमा जानु नहुने, किचनमा जानु नहुने भनेको चाहिँ त्यो एनर्जी लेभल्सले गर्दा हो कि। अब हामीलाई त मन्दिरमा जानु बित्तिकै त्यो हाई एनर्जी फिल हुन्छ नि, त्यो भाइब्रेसन भित्रबाट फिल हुन्छ नि त्यो। अनि पूजा कोठा छ मन्दिर अनि किचनहरूमा चाहिँ हाई एनर्जी लेभल्स हुन्छ कि। अनि पिरियड हुँदाखेरि चाहिँ युजली मान्छेको एनर्जी लेभल चाहिँ हल्का लो नै हुन्छ नि।
लो हुन्छ।
त्यसैले त हाम्रो कतिवटा इमोसनल चेन्जेस, त्यो हर्मोन्स भइरहेको हुन्छ। त्यसैले चाहिँ त्यो एनर्जी दुइटा नमिल्ने भएर त्यो नगर्ने फर्स्टमा त्यसरी स्टार्ट भएको। तर पछि गएर अब हामीले यो कल्चर बनाउँदै हाम्रो सब यो सोसियल प्रब्लम्सहरू, त्यो मूल्य मान्यताहरू बिग्रेको भनेकै हामीले बिगारेर हो नि त। Because originally त्यो ग्रन्थहरूमा अनि इनिसियली लेख्दाखेरि त कहीँ पनि नराम्रो भनेर त लेखाएको छैन नि, तर टाइममा आउँदै गइसकेपछि त्यो मान्छेले बिगारे हो नि त। जस्तै जातको कुरा पनि, राइट, एभ्रिथिङ त्यो इनिसियल त जब जसरी त सेट गरे हुन्छ नि त। तर हामीले त्यो अब जुत्ता सफा गर्ने मान्छे चाहिँ लोवर कास्ट, पढेको मान्छे चाहिँ माथि, त्यो गरेर त त्यो हामीले बनाएको कुरा हो नि त। So I think it's just something that we made up over time and it's not something that we should follow के।
Yeah, because she made it so beautiful के होइन। र जे कुरा पनि यो सोसाइटीले गरेर नै हो जस्तो पनि लाग्छ। Because पहिला चाहिँ अब हामीले पिरियड भएको बेलामा चाहिँ केटी मान्छेहरूको जिउ गल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति हाइजेनिक पनि हुँदैन होइन, हाइजिनमा पनि त्यति साह्रो हेरिरहेको हुँदैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति छुट्टै राख्यो भने चाहिँ उसको त्यो के अरे ब्लडले गर्दाखेरि अरूलाई नछोस् त्यसले गर्दाखेरि। अनि अर्को चाहिँ के भन्छ, किचनमा काम गर्ने भन्दाखेरि अब obviously females used to do the chores होइन। सो उनीहरूको चाहिँ शरीरले नै दिँदैन भनेर चाहिँ उनीहरूलाई के अरे नगर, काम नगर भनेर भनेको हुन्छ। तर अहिले त खै अब नछुनी, नामै नछुनी हो कि why?
हाम्रो समाजको त के कुरा गर्नु सुजाता, हाम्रो समाज is amazing है। हामी सामाजिक प्राणी हो। कति कुरा समाजले हामीलाई अलिकति नराम्रो काम गर्नबाट गर्न वञ्चित पनि गराउँछ है। ओहो समाजले के भन्ला भन्ने डरले हामी हेवाएर जाँदैनौँ। तर यो समाज कस्तो छ भने अब हाम्रो केसमा कुरा गरौँ न, एउटा अविवाहित केटी अथवा केटा भयो भने उसलाई सबैभन्दा सोध्ने प्रश्न के हो
कहिले बिहा हुन्छ?
कहिले बिहा गर्ने?
है होइन? त्यो बिहा गर्यो मानौ कहीँ कतै कसैले पनि ए मलाई त आज बोर भयो यो बिहा त म बिगार्छु भनेर त पक्कै पनि बिगार्दैन होला, किनकि यो आफैमा यति स्ट्रेसफुल कुरा हो। मानौ उनीहरूको बिहा बिग्रियो होइन कुनै हिसाबले भने फेरि उनीहरूकै कहीँबाट फ्यामिलीले गर्दा अथवा केही गर्दा कसैको फेरि बिहा गर्नुपर्ने भयो अथवा केही गर्नु पऱ्यो भने चाहिँ हे अब बिहा नगर। अनि मलाई अचम्म लाग्छ कि त्यही समाजले जसले बिहा किन नगरे, बिहा किन नगरे, बिहा किन नगरे भन्ने मान्छेलाई अब 2 वर्ष अथवा 3 वर्ष अथवा 20 वर्षपछि पनि लाइफ त त्यही हो नि त त्यो मान्छेको। अनि अर्को बिहा गर्ने कुरामा अथवा लाइफलाई अगाडि बढाउने कुरामा चाहिँ कहिले पनि प्रमोट गर्दैन कि। अनि मलाई चाहिँ यो प्रश्न चाहिँ मलाई मेरो दिमागमा आएको, मेरो समाजको बारेमा मलाई धेरै प्रश्नहरू आइरहेको हुन्छ कि कहिलेकाहीँ। अस्ति पनि मैले एउटा त्यही स्टोरी टेलर्समा भनेको थिएँ, यो अति नै दुब्ली, मैले याद छ है यो कुरा। अनि समाजलाई चाहिँ ऊ एकदमै मोटो, अनि मैले दुइटै बेलामा जस चाहिँ पाइनँ कि। सो यो समाज जुन अर्काको बारेमा कुरा गर्नलाई नम्बर 1 छ नि त, छ नि होइन, अलिकति सेलिब्रिटी भनौँ अथवा कोही भनौँ, दुःखको बारेमा पनि कुरा गर्न अगाडि छ, सुखको बारेमा पनि कुरा गर्न अगाडि छ, कुरा गर्न कमेन्ट गर्नलाई सबै रेडी भएको समाज चाहिँ परेको बेलामा हेल्प गर्ने बेलामा चाहिँ कहाँ जान्छ होला होइन? सो समाजसँग चाहिँ मेरो यति धेरै प्रश्न छ जुन समाजले सबलाई प्रश्न गरेर हुन्छ नि। अनि आजकल चाहिँ मैले के गर्न थालेको छु भने with due respect, when I don't have to respect you, I don't respect you भन्ने ठाउँमा एउटा चाहिँ पुगेको छु कि। किनकि म बिरामी पर्दा आजकल फ्यु क्वेसन्सहरू छन् मेरोमा, म बिरामी पर्दा मलाई केही पर्दा को छ अथवा कसले गर्छ, म्युचुअल हुन परेन हरेक चिज। अनि मेरोबाट सहानुभूति, माया, रिस्पेक्ट पनि उसैले नै पाउँछ कि आजकल चाहिँ। अनि त्यति लाइफलाई त्यति सोर्ट आउट गरेपछि पनि धेरै सजिलो चाहिँ हुँदो रहेछ कि।
या अलिकति अभोइड गर्न र इग्नोर गर्न पनि सिक्नु पर्दो रहेछ किन भन्दा विथ ड्यु रेस्पेक्ट होइन। सो धेरै कुराहरू चाहिँ अब एक्सपिरियन्सले पनि हुन्छ होइन। मच्योर कसरी हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ विथ एज होइन कि विथ एक्सपिरियन्स चाहिँ मच्योर हुन्छ जस्तो लाग्छ कि मलाई। With age you get old होइन।
Yeah, have you not seen अलिकति उमेर पुगेको डम अथवा अति नै इमेच्योर पिपल?
होइन, तर एक्सपिरियन्सले चाहिँ एकदमै धेरै नै के अरे पोजिटिभ वेमा मच्योर गर्दो रहेछ कि। तर
फेरि एक्सपिरियन्स कम्स विथ एज नि।
त्यो पनि हो। तर मैले कतिजना अहिले चाहिँ होइन, अहिले चाहिँ I have met like 20s, के अरे 25को अराउन्डको मान्छेहरू के, स्पेसली वुमेन होइन, लाइक लेडिज, यति मच्योर छ कि, यति मच्योर कुराहरू गर्छ कि होइन। I feel like हुन्छ नि, ल मेरो ट्वेन्टिजमा त मैले त यस्तो त कहिले सोचेको थिएन भन्ने कुरा कि।
तिमी ट्वेन्टिजको कुरा गर्छौ, मैले है यतिको मैले अहिले सोच्न सकेँ मलाई लाइफ कति सजिलो हुन्थ्यो भने जस्तो लाग्छ। हेर न, I'm in my early 40s। यो I think यो जेनेरेसन पनि हो, the amount of exposure that they have हाम्रो थिएन नि त। हाम्रो त निधारबाट बटरफ्लाई बनाउँदै हामी बिजी थियौँ नि, हामी कहाँबाट स्मार्ट हुनु त? त्यतिखेरको लागि त we did go to okay good school होइन, राम्रै एक्सपोजर दिएको हो नि त पेरेन्ट्सले त हामीलाई पनि, ल बेस्ट गरौँ भनेर। तर अब समयले पनि हो, अब हामीले त्यो खोजेर पनि हुँदैन, हामीभन्दा अझ माथिको जेनेरेसनहरू अझ हामी जतिको एक्सपोज थिएन होला। सो I think
तिमीहरू खास गरी एन्टरटेनमेन्टको लागि के गर्छ? लाइक हामीले चाहिँ पहिला चाहिँ मार्बल्स खेल्थ्यो होइन, अनि यस्तो गट्टी खेल्थ्यो, अनि त्यसपछि स्किपिङ होइन, whatever the thing is.
TV, phone, social media, movies, sports.
के स्पोर्ट्स? लुडो?
ए बास्केटबल, फुटबल, स्विमिङ, हेरी हेरी मान्छे हेरी हेरी हुन्छ।
सो कि मैले यो किन सोधेको भन्दाखेरि चाहिँ लाइक जति तिमी आफू आफूमा रमाउन सिक्छौ नि होइन, त्यति नै तिमीले चाहिँ फाइट ब्याक गर्न सक्दो रहेछ अरे के होइन। विथ टाइम अब जे पनि सर्कमस्टान्सेसहरू आउँछ, अब्सटिकल्सहरू आउँछ, त्यसलाई चाहिँ तिमीले फाइट गर्न चाहिँ एकदमै सजिलो हुन्छ अरे कि। तर अब जस्तै तिमीहरूको जेनेरेसनमा चाहिँ कस्तो छ भन्दाखेरि you are loner होइन, भन्न मिल्छ क्या, लोनर भनेर भन्न मिल्छ होइन, म त भनिदिन्छु अरे होइन, you guys are loner होइन। अनि त्यो कुरा चाहिँ मलाई अलिकति के पनि लाग्छ भन्दाखेरि राम्रो हो पनि लाग्छ, नराम्रो हो पनि लाग्छ कि। किनभने हामी चाहिँ हाम्रो साथीहरूसँग एकदमै सिब्लिङ्सहरूसँग एकदमै बन्डिङ भएर बसिरहेको मान्छेहरू होइन, अनि अलिकति केही भइहाल्यो भने एकदमै मन दुख्ने, एकदमै इमोसनल भइहाल्ने, ला अब मैले केही पनि गर्न सक्दिनँ, ला त्यो भएन भने त कहीँ जान सक्दिनँ, अब जाने टोइलेट जाने बेलामा पनि अब चार पाँचजना केटीहरूसँग जानुपर्ने होइन। अहिले पनि जान्छौ तिमीहरू? जान्छौ? त्यति बेला मात्रै होला है तिमीहरूसँगै जाने, अरू बेलामा त एक्लै नै होला तिमीहरू।
अहिले I feel like specially COVID पछि चाहिँ धेरैजनाको त्यो सोसियल एन्जाइटी छ कि मान्छेसित बोल्नै नसक्ने त्यो हुन्छ नि, त्यो छ। But it depends on the person, कोही फेरि एकदम सोसियल बटरफ्लाई पनि हुन्छ। तर या यो जेनेरेसन कम्पेरिटिभली अलिकति एक्लै बस्ने, जस्तै मेरो भाइ, हामी पछिको जेनेरेसन होइन, उनीहरूलाई अहिले त एजले गर्दा पनि होला होइन, उनीहरूलाई हेऱ्यो भने एभ्री सेकेन्ड होमवर्क सकाउनु बित्तिकै खेल्न कुद्छ कि। म चाहिँ होमवर्क सकाएपछि कोठामै बस्छु अनि यसो हेर्छु होइन, कम्पेरिटिभली एक दुईजना मात्रै हुन्छ कि मेरो एजको बाहिर आएर बाहिर सोसियलाइज गरेर आएको। सो त्यो चाहिँ कम्पेरिटिभली कम नै छ सबजना अरू जेनेरेसन्स हेरेर।
सो कति धेरै के के चिजहरू त्यो चेन्ज भइरहेको कि एकैचोटि एकैचोटि सबै चिज चेन्जहरू भइरहेको देख्दाखेरि चाहिँ होइन खुसी पनि लाग्छ। किन भन्दाखेरि विथ टाइम मान्छेहरू चेन्ज पनि हुनुपर्छ होइन। तर यो बिचरा यिनीहरूको जेनेरेसन चाहिँ मलाई कस्तो बिचरा लाग्छ कि।
ठ्याक्क तिमीले भन्दा मलाई यो कुरा याद आयो, जस्तै अहिले कतिजना पेरेन्ट्सहरू होला नि जसले चाहिँ टिनेजर्सहरूलाई रेज गराउँदाखेरि स्ट्रगल गरिरहेको, अथवा कतिजना टिनेजर्सहरू होला नि जो चाहिँ आफूले घरमा कम्युनिकेट गर्न नसकेर स्ट्रगल गरिरहेको। जस्तै एकअर्कालाई बुझ्नलाई के गर्नुपर्छ होला जस्तो लाग्छ होइन। जस्तै तिम्रैबाट पनि भने, जस्तै प्यारेन्ट्सले तिमीहरूलाई छ नि यति बुझ्दै त मेरो प्यारेन्ट्सले मलाई कस्तो आनन्द हुन्थ्यो भन्ने टिनेजरको के हुन्छ होला, मलाई त्यस्तो क्वेसन आउँछ कि कहिलेकाहीँ।
के हुन्छ?
Personally, I don't think I'm in the position to answer that because मलाई घरमा इन्भाइरोमेन्ट कम्फर्टेबलै लाग्छ है, केही सेयर गर्नु पऱ्यो भने म गर्छु।
तर अब अरू I've seen so many people जसले कति कुरा लुगाउँछ कि घरबाट आएर पुरा आउटफिट चेन्ज गर्ने, फ्यामिलीको लागि डिफ्रेन्ट ह्यान्डल बनाउने, सोसियल मिडियाको लागि गर्ने। अब त्यो I think understanding पनि हो एउटा, तर I feel like कुनै पनि parent doesn't want what's bad for their child के। सो सम लेभल्समा, सम एक्सटेन्टमा आफू अनुसार एक्सेप्ट गर्न ट्राई गर्छ। सो I think दुवै साइडबाट हो। अभियसली प्यारेन्ट्सहरू आफूभन्दा कन्जर्भेटिभ लागेर कतिजना हामीले सेयर गर्दैन कुरा, तर we also have to understand that they wouldn't want what's bad for you के, अब 99% of the cases है। सो आफूले हल्का हल्का भए पनि कम्युनिकेट गऱ्यो भने I think communication can solve everything. दुवैतिरबाट input अनि एनर्जी भयो भने हल्का भए पनि बन्ड इम्प्रुभ त हुनसक्छ। You don't have to hide everything from them.
कस्तो सुनौँ सुनौँ जस्तो है, त्यो हुँदैन, त्यो क्लास 10को बच्चा होइन, यति मच्योर कुरा गरिरहेछ। क्लास 10मा त हामी ए यो के भन्छ, किताबमा त मयुरको प्वाख राख्यो भने त्यसले बच्चा पाउँछ भनेर बसिरहेको थिएँ कि म।
म कति कुरामा कहिलेकाहीँ मलाई केहीको डिसिजन्सहरू गर्नु पऱ्यो, केहीको एउटा इन्सिडेन्ट ठ्याक्क अहिले सम्झेँ। म भर्खर फेसबुक नजिक है, यो कुरा फेरि कति दोहोऱ्याउने, तर मैले फेसबुकमा स्ट्याटस लेखेर चाहिँ लज्जा भनेर गरे हो नि त होइन। त्यो फेसबुकको स्ट्याटस यसलाई अर्को रुममा आश्वी हेर्न यो फेसबुक स्ट्याटस लेखेँ भने होइन, पढी, अनि त्यसपछि पोस्ट गरिदिएँ, मम्मा पोस्ट गरिदिएँ होइन। अनि मैले पोस्ट गरेँ भने अब फेरि म मात्र होइन नि त, मेरो बाबा मामु समाज छ नि त फेरि होइन, उहाँहरूलाई पनि गाह्रो हुन्छ नि होइन। भनेको यसले ह्या हजुर जस्तो मान्छे जो चाहिँ इन्डिपेन्डेन्ट रोल मोडल सरिता the we look up to you भन्ने मान्छेले चाहिँ यस्तो भन्यो भने साँच्चीकै गाउँघरतिर कोहीलाई गाह्रो भइरहेको त्यस्तो मान्छेहरूले चाहिँ अनि कहिले भन्ने त होइन। Are you serious you're asking me this question? ल पोस्ट गरिदिएँ, पोस्ट गरिदिएँ भने यसको कुरा म तुरुन्त चाहिँ सुन्दिनँ होइन। अनि कोठामा मेरो पालो त भनेर मैले पोस्ट गरिदिएँ होइन। अनि ठ्याक्क यो भर्खर अक्टोबरमा यो कुरा भएको होइन, नोभेम्बरमा मलाई कालापत्थर चाहिँ 13 डेजको ट्रिप जाउँ भनेर अफर आयो। मेरो साथसाथै भन्ने संस्थाको एकजना साथी हुनुहुन्थ्यो, उहाँले let's go भन्नुभयो। अनि मेरो चाहिँ बकेट लिस्टमा चाहिँ माउन्ट एभरेस्ट बेस क्याम्पसम्म जाने थियो। अनि घर आएँ, आश्वी हेर न माउन्ट एभरेस्टमा जानु भनेको छ पैदल यात्रा होइन, अल वुमेन फेरि है। अनि भर्खर यस्तो भएको छ, तिमीहरू दुईजनालाई छोडेर जान त अब त्यो हुन्छ नि अति हुन्छ। यसले के भनेको, मम्मा लाइफमा अपर्च्युनिटिज भने सधैँ आउँदैन, हामी कहीँ जानेवाला छैनौँ, हजुर त्यहाँ बेस क्याम्पमा गएर फर्केर आउँदा पनि हामी घरमै हुनेवाला छौँ, तर यो अपर्च्युनिटी हजुरलाई आउँदैन, just go and grab it. घरमा छोरीले त्यस्तो भनिदिएपछि के चाहियो, अरूहरूले के भन्छन् कहीँ गए पनि मेरो घरमा छोरछोरी मम्मी नजा भनेर कति करायो भन्छन् होइन। मेरो चाहिँ जहाँ जे भए पनि छोरा मलाई COP28मा चाहिँ mamma go, you should do this. अनि मलाई चाहिँ यो चाहिँ एकदमै आफूलाई एक्साइटिङ अपलिफ्टिङ लाग्छ कि ऊ अब भाइ चाहिँ उसको पुरै फलोवरै हो होइन, उसले जे गर्यो त्यही। अनि घरमा त्यति एउटा भनिदिएपछि चाहिँ ऊर्जा चाहिँ आउँदो रहेछ कि। सो अल these थिङ्सले मलाई एकदमै सपोर्ट गराएको छ। तर जति एनर्जी यसले दिन्छ नि त्योभन्दा बढी एनर्जी ड्रेन गरिदिनु पनि यही हो है फेरि फ्याक्ट चाहिँ।
होइन, अभियसली सबै रिलेसनसिपमा हुन्छ नि डार्क साइड र ब्राइटर साइड त भइ नै हाल्छ। तर मलाई यस्तो सोच्दाखेरि के होइन, यस्तो कुराहरू गर्दाखेरि I feel like हुन्छ नि हाम्रो जेनेरेसनको मान्छेहरू चाहिँ एकदमै ब्याड छोराछोरी हो जस्तो लाग्छ कि, like she uplift you or हुन्छ नि सपोर्ट्स you होइन, त्यस्तै चिज मैले पनि मेरो ममको लागि गर्न सकेको भए मेबी हुन्छ नि उहाँलाई जे चाहिन्छ, जे गर्नु मन लाग्थ्यो उहाँले गर्नुहुन्थ्यो होला नि त भन्ने कुरा कि।
होइन, त्यो बोथ वेज जान्छ नि त। ममले पनि त छोरी मलाई यस्तो भएको छ भनेर कम्युनिकेट गर्नु भएन होला नि त। So don't blame yourself, everything happens mutually. Because अब कति कुरामा मैले आशफीलाई ए यो सानो छ हे यो सिँगानेलाई मैले के यसले भनेको मान्नु होइन, हो कि होइन? प्यारेन्ट्सले त हेर्ने त्यो नजरियाले उहाँले मलाई नभनेको भए मैले कसरी बुझ्छु त उहाँलाई?
हो हो।
सो त्यही भएर यो चाहिँ हरेक चिज हामीले जहिले पनि राम्रो भयो भने चाहिँ आफूलाई क्रेडिट, नराम्रो भयो भने चाहिँ आफूलाई गाली गर्छौँ नि, त्यो होइन कि हरेक चिज म्युचुअल हुने हो कि हरेक चिजमा।
हो। र अस्ति अब हिजो भर्खरै अब मदर्स डे गयो नि त होइन। सो मदर्स डेको बेलामा पनि I really wanted to talk with my mom that हुन्छ नि what she really wanted to do कि, because I don't know like उहाँलाई चाहिँ के गर्नु मन थियो होला त, हामीले कहिले पनि सोद्धा पनि सोधेन।
अब हामीले त अब भ्यारेर बोल्छ नि त, मलाई यस्तो गर्नु मन थियो, तपाईँले मलाई गर्न दिनु भएन, यस्तो उस्तो भनेर भनिरहन्छ। तर ममहरूले कहिले पनि त्यसरी भन्नु नै भएन। ड्याडले पनि हुन्छ नि अब ए मलाई यस्तो गर्न मन थियो तर because of the family responsibility मैले यस्तो गर्न पाइनँ, उहाँहरूले कहिले पनि त्यसरी भन्नु भएन होइन। र हामीलाई त्यसरी थाहा पनि छैन कि उहाँहरूले कतिको स्ट्रगल गर्नुभएको छ नि, कतिको चाहिँ उहाँहरूले हुन्छ नि आफ्नो ड्रिम सेक्रिफाइस गर्नुभएको छ to raise us or to के अरे फुलफिल the responsibility के फ्यामिलीको लागि। अब मेरो ड्याड चाहिँ फेरि कस्तो भयो भन्दाखेरि मेरो ग्रान्ड फादर चाहिँ मेरो ड्याड एकदम सानो भएको बेलामा नै बित्नु भएको थियो, अनि he had to look after like हुन्छ नि घरमा। सो उहाँले चाहिँ 13 वर्षको उमेरमा नै अरूको पसलमा चाहिँ काम गर्नुभएको थियो रहेछ क्या। सो अब त्यस्तो कुराहरू हामीलाई थाहा थिएन नि त, तर पछि पछि अब कहिलेकाहीँ उनीहरूलाई रिस उठेको बेलामा हुँदैन, तिमीहरूले किन पढिनस्, हाम्रो पालामा हामीलाई पढ्न दिएको भए चाहिँ हामीले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर अब त्यसरी भन्नुहुन्छ। तर कहिले पनि त्यसरी पेरेन्ट्सले चाहिँ एकदमै कम्युनिकेसन क्या होइन, त्यो हामीलाई यस्तो गर्न मन थियो, हामीलाई त्यस्तो गर्न मन थियो, तिमीहरूलाई के गर्न मन छ, त्यसरी कहिले पनि त्यसरी कम्युनिकेसन गरेन। अनि त्यही भएर चाहिँ त्यो बन्डिङ त्यति धेरै स्ट्रङ भएन जस्तो लाग्छ। Like I have seen your bonding होइन, त्यो बन्ड मैले देखिरहेको छु नि त।
म चाहिँ यिनीहरूलाई धेरै गाली पनि गर्छु होइन, जस्तै नराम्रो गऱ्यो भने नराम्रो गरे पनि भन्छु। र आफू कम्युनिकेसनको स्टुडेन्ट भएको चाहिँ फुल युटिलाइज गरेको छु मैले मेरो दुइटै छोराछोरीलाई अगाडि राखेर how proud I am होइन, अनि मलाई तिमीहरूको आमा बन्न यति गर्व छ, म कति मक्ख पर्छु। अनि यिनीहरूको राम्रो चिजहरू इभन त्यो भुन्टेलाई पनि मैले उसलाई एप्रिसिएट गर्दाखेरि यिनीहरूको आँखामा त्यो हुन्छ नि एउटा, मैले नराम्रो भनेर कहिलेकाहीँ प्याटपुट्ट चप्पल हिर्काउनु पनि बाँकी राखेको छैन। यहाँ अब बच्चा पिट्नुहुन्न भन्नेहरू पनि हुनुहुन्छ होइन, भने के अरे यिनीहरू मैले चप्पल उठाए पनि भाग्छन् दुइटै होइन, त्यो पनि छ भने। तर मैले साइडमा राखेर जति कति हम्बल छन् यिनीहरू होइन, यिनीहरूको बेहोरादेखि लिएर how proud I am, कति राम्रो छौ तिमीहरू अनि कति खुसी बनाउँछौ तिमीहरूले मलाई, यो कुरा पनि म बेला बेलामा रिमाइन्ड गर्छु। अनि कतिपय चिजमा जस्तै मैले पनि त राम्रो चिजहरू गरिरहेको छैन, केही चिज छ मैले अलिकति चेन्ज गर्नुपर्ने, त्यो पनि सोध्छु म यिनीहरूलाई। सुन्ने नसुन्ने आफ्नो ठाउँमा छ, तर म सोध्छु। अनि मैले एउटा कुरा लर्न गरेको, फेरि फेरि मेरो गुरुआमा यहीँ हुनुहुन्छ, सानो थिएँ अनि उसलाई चाहिँ हाम्रो दुईजनाको नराम्रो पर्छ नि त, आज झगडा पऱ्यो, आफ्नो कोठामा गयौँ, 3 दिनपछि आएर उसले अस्ति हजुरले मलाई यस्तो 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 भनिसकेको थियो, यो यो कुरा राइट थियो, त्यो मैले सरी यो कुरा हजुर you're very wrong मम्मा, आमा हो भन्दैमा सबै कुरा राइट हुँदैन नि, यो यो कुरा हजुरको रङ पोइन्टर्स बनाएर ल्याउने कि। अनि कति पछि मैले उसलाई सोध्थेँ, अनि उसले चाहिँ के गर्दो रहेछ भने अहिले त गर्छ कि गर्दैन मलाई थाहा छैन, यो अहिलेभन्दा पहिला अझ ज्ञानी थिएँ कि। अनि उसले चाहिँ जहिले पनि सुत्नुभन्दा अगाडि आफ्नो होल डेलाई इन्ट्रोस्पेक्ट गर्थे अरे, मैले आज यो यो चिज गरेँ, यो यो गरेँ, यसो यसो गरिनँ, यो राम्रो भयो, यो नराम्रो भयो, अनि त्यो गर्थ्यो अरे उसले। अनि मैले 40 वर्ष भइसक्यो, मैले आजसम्म आफूले गरेको चिजलाई कहिल्यै मैले इन्ट्रोस्पेक्ट गरेको छैन।
अहिलेसम्म गरेको छैन।
अनि त्यो चिज चाहिँ मैले समथिङ लर्न गर्नुपर्ने कुरा हो कि। अनि त्यो मैले गल्ती गरेको चिज रहेछ भने चाहिँ न्यु नै खोजेर भए पनि मलाई सरी नै बनाएर छाड्ने कि। अनि कति कुराहरू आजकल होइन, अब त्यो अनि यी सानो सानो कुराहरू मैले चाहिँ सानो सानो कुरालाई चाहिँ मैले मेरो लाइफमा ठुलो इम्पोर्टेन्स पनि दिएँ।
आजकल त भन्दै भन्छिन्न त्यो।
अनि मैले यिनीहरूलाई रेस्पेक्ट गरे भएर होला यिनीहरूले पनि मलाई कति कुरामा रेस्पेक्टै गर्छन् होइन। ए आमा भने खिचखिचे हो त भन्छन्, त्यो पाटो पनि छ, तर अरू रमाइला पाटाहरू पनि छन्।
यस कुरा गर्दा गर्दै चाहिँ एकदमै धेरै कुराहरूमा कुराहरू गरियो होइन, तर मलाई तपाईँहरूलाई यहाँ इन्भाइट गर्नुको मेन कारण नै होइन, I really wanted to show people कि पेरेन्ट र एउटा बच्चाको बिचमा चाहिँ त्यो एउटा बन्डिङ, अलिकति कम्युनिकेसन राम्रो भयो भने, त्यो रेस्पेक्ट भयो भने होइन, एभ्री रिलेसनसिपमा चाहिँ त्यो रेस्पेक्ट त चाहिन्छ नै होइन। त्यो हस्बेन्ड एन्ड वाइफकोमा किन नहोस्, साथीहरूकोमा किन नहोस्, आमा बुवाको बिचमा किन नहोस्, या त छोराहरू र आमा बुवाको बिचमा किन नहोस् होइन, everybody should have that respect. र त्यो रेस्पेक्ट भइसकेपछि चाहिँ रिलेसनसिप कति राम्रोसँग चाहिँ ब्लुम हुन्छ भनेर क्या। एन्ड होइन, त्यसको मक्ख परेर बसिरहेको। So thank you guys for coming here. र अब आजको चाहिँ कन्क्लुजन, आजको यो पडकास्टको कन्क्लुजन चाहिँ कसरी निकालेँ मैले भन्दाखेरि चाहिँ फर्स्ट मैले सिकेको कुरा चाहिँ Communication is the key होइन, कम्युनिकेसन हुनुपर्छ, कम्युनिकेट गर्नुपर्छ। र अर्को कुरा चाहिँ रेस्पेक्ट हुनुपर्छ। त्यो रेस्पेक्ट भयो भने चाहिँ सबै चिज नै एकदमै ब्युटिफुल हुँदै जान्छ। कुनै पनि रिलेसनसिपमा रेस्पेक्ट छैन भने चाहिँ त्यो रिलेसनसिपमा नबस्दाखेरि नै ठिकै हो, त्यो टक्सिक रिलेसनसिप हुन आउँछ। त्यो हस्बेन्ड वाइफको मात्र कुरा गरेको होइन, त्यो हर एक रिलेसनसिपको कुरा गरेको हो। र अर्को कुरा चाहिँ मच्योरिटी या त कुनै पनि नलेज हामीले भनौँ न होइन, ह्या यो बच्चा त हो नि होइन, योसँग के सिक्नु पर्यो, मसँग सिक्न म यति वर्ष भइसकेँ होइन भनेर होइन कि, तर त्यो नलेज चाहिँ हामीले सानोबाट पनि सिक्नुपर्छ, हाम्रो ठुलोबाट पनि सिक्नुपर्छ र त्यसको मिक्सचर चाहिँ हामी भयो भने यो प्रेजेन्ट लाइफ जुन चाहिँ छ नि होइन, हामी खाइदिन्छ होला क्या।
तर अलिकति जोसँग नलेज हुन्छ नि त्यो अलिकति एरोगेन्स पनि हुन्छ है, एरोगेन्ट हुन्छ, त्यसमा एरोगेन्स हुन्छ, त्यो मैले भोगेको छु होइन होइन।
एरोगेन्ट त
अनि अर्को कुरा चाहिँ रेस्पेक्ट भन्ने कुरा चाहिँ यो चाहिँ एउटा कस्तो म्युचुअल र over the period of time, नत्र भने त आफ्नो छोराछोरीलाई माया नगर्ने आमा बाउ अथवा बाउआमालाई मन नपराउने छोराछोरी कमै होला नि त हामीले हेर्दाखेरि पढ्दाखेरि होइन। तर छ नि त कतिपयचोटि कन्भर्सेसनै क्यारी गर्न नसक्ने अथवा कहिले ठुलो होला र यो घरबाट निस्क्युला अथवा कहिले छोराछोरी निस्केलान् भन्ने पनि छ नि। अब यो चाहिँ यो होमवर्क हो, रिलेसनसिप भनेकै होमवर्क हो कि चाहे त्यो जोसँग होस्, यसलाई कन्सटेन्टली वर्क गर्दै बनाउँदै बिग्रेको चिजलाई मिलाउँदै अगाडि लाने हो कि यो आज राम्रो छ भोलि एकअर्का उता उता फर्किने पनि हुनसक्छ। यसलाई चाहिँ over the period of time आफूले बनाउँदै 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 लिएर जाने हो जस्तो लाग्छ मलाई।
सो लास्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ तिनवटा राम्रो चिज मामाको, तिनवटा नराम्रो चिज, पोइन्टर्स।
You go first.
नराम्रो छवटा भन्दै हुन्छ नि, यसलाई सजिलो हुन्छ।
You go first.
होइन, she asked you first. होइन ठिकै छ, म
तिमी भन्न पहिला।
Ladies first.
What are you? म पहिला ल, म यसले पछि भने राम्रो चिज, राम्रो त तारिफै तारिफै मात्र गरिरहेको छु आज। राम्रो चिज,
गाडीमा कराएर आइसक्यो त्यसरी त्यो
राम्रो चिज मच्योर्ड छ, अन्डरस्ट्यान्डिङ छ, मच्योर अन्डरस्ट्यान्डिङ
सिनोनिम्स नै खोज, ठिकै छ,
सिनोनिम्स भएर त्यो दुइटा। ल ल, अब तिम्रो जस्तो भारी भरकम वर्ड्सहरू मलाई आउँदैन होइन। एउटा फ्यामिलीको ब्याकबोन हो उसले, हामीलाई भाइलाई मलाई हुन्छ नि एज अ मदर जस्तो गरेर हेर्छ। यसलाई आँखा चिम्लेर ट्रस्ट गर्न सक्छु। तिनवटा पुग्यो होइन, राम्री छ ल भयो।
पुग्यो।
अब न अब छुरा हो, छुरा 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 होइन।
नराम्रो चिज त्यसको लिस्ट निकालिदिन्छु के।
हल्का सेल्फिस छ ऊ, सेल्फ ओरिएन्टेड, जुन चाहिँ मलाई के ढुक्क छ भने उसले कहिले उसको लागि मैले वरि गर्नै पर्दैन है। सो राम्रो पनि पाटो भयो।
त्यो पनि राम्रो भयो नि त।
सेल्फ ओरिएन्टेड छ होइन, कहिलेकाहीँ फ्यामिलीमा त अनि चित्त दुख्छ नि त सेल्फ ओरिएन्टेड भयो भने। नराम्रो चिज डिबेट गर्छ, छुची छ, डिबेट गर्छ, त्यो उसको लागि राम्रो हो। मैले अहिले एज अ मम्मी भएर मात्रै नराम्रो, अब नराम्रो भन्नै पर्ने हो नि त होइन। भाइलाई त पेल्छ हुन त, I guess यो त सबैले भाइलाई अति नै पेल्छ।
पेल्ने होइन, he decides to follow me.
Okay, ल मैले एज अ आमा अनि म घरमा नआउँदा भाइलाई एकदमै टेक केयर गर्ने, मैले त भाइलाई के बोल्नै हुँदैन।
I provide guidance. म गुरु हो कि।
अनि यो सिब्लिङ्स राइभलरी हुन्छ नि, उसलाई मात्रै माया गर्नुपर्छ मैले। त्यही हो नराम्रो चिज पनि सकाएँ मैले, छवटा भन्ने।
ल।
ल राम्रो चिज,
ला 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 ला।
अलिक कुल एन्ड अन्डरस्ट्यान्डिङ होइसिन्छ
अरे वाह, के भयो आज, लौ न डिनर खान जाऊँ। यस्तो अस्ति नै गर्नु पर्दैन थियो, तिमी मलाई 14 वर्ष कुराउने यति सुन्नको लागि।
भयो पुग्यो।
अब नराम्रै नराम्रो मात्रै छ होइन।
होइन होइन होइन, ओके।
अनि फुर्किसिन्छ एकदम, which I don't know if it's a good thing or bad thing, because मातेको बेला यस्तो मातिसिन्छ नि, ओ my, not मातेको नराम्रो वेमा बट हुन्छ नि, सो लाइक अपलिफ्टिङ एनर्जी छ and she's always there के, त्यो काउन्ट अन गर्नु मिल्छ कि कहिले केही भयो भने नि, you know when people feel like they have nowhere else to go to, अनि के त्यो हुन्छ नि लोनली फिल, त्यो चाहिँ मलाई कहिले भए पनि I know in the back of my mind I know that I have her के। सो त्यसले चाहिँ हल्का आनन्द हुन्छ कि। अब नराम्रो कुरा, ममहरूले युजली आफ्नो सामान युज गरिदिन्छ नि त, होइन? केही सामान चलाउने बित्तिकै घर थर्किन्छ। एउटा गाजर लगेर
केही छैन मेरो कोठामा, के पनि छ, सबै उसको रुममा छ,
रुममा छैन, म त्यही आएर चलाउँछु।
केही छैन।
No,
अहिले स्ट्रिक्ट भएको छु बल्ल अहिले आएर, किनकि केही पनि छैन
you know what she says? She says that होइन, आफ्नो हाई स्कुल फ्रेन्ड्सको सब आफ्नो आमाको कुल कुल स्टफ ल्याएको देखेर मैले पनि मेरो बच्चालाई राख्दै भन्छिन्छ।
आजको दिनसम्म लुगा।
तर एक्चुली युज गर्ने बेलामा चाहिँ यस्तो एभ्री टाइम केही लुगा नि, ए त्यो त मेरो लुगा, ए त्यो त मेरो लिपस्टिक, ए त्यो त मेरो ब्लो ड्रायरले स्ट्रेटन गरेको कपाल। ओ my God,
थाहा पनि छ कि कसको ब्लो ड्रायरले चाहिँ ब्लो गरेको।
अनि उसको रुममा उसको ब्लो ड्रायर छ, हुँदैन
मिनीवाला छ कि राम्रो चल्दैन, कपाल फ्रिजी बनाउँछ,
होइन। आजको दिनसम्म उसले यहाँ उसलाई त्यो मेरो कलेज ड्रेसको लुगाहरू अब सबै राम्रो राम्रो चिटिक्क परेको लुगाहरू मैले राख्दा पनि हो, मेरो जुलरीहरू पनि राख्दा हो, सबै त्यही मात्र लाउने होइन।
राख्दै हो भन्छिन्छ कि।
तर उसको रुममा भएको नचलाउने कि, मेरै रुममा भएको म यसो बस्न लाग्छु भने भ्याँ ब्लो ड्राई गरिदिएँ।
त्यो ब्लो ड्रायर हो प्रब्लम, मलाई दिए
अब म बुढी भइसकेँ, म इन्जोय गर्दिनँ अब यो।
ब्लो ड्रायर नै हो प्रब्लम।
सकिन्छ।
दिदिनु न त तपाईँको ब्लो ड्रायर।
होइन, त्यो दियो भने पनि हुँदैन कि, त्यो म जहाँ छु नि त्यहीँनिर आएर भ्याँ गर्नुपर्छ। अनि मलाई चाहिँ आजकल चाहिँ मलाई शान्त चाहिन्छ कि, अनि के पनि हुँदैन भने उसको रुममा 6वटा नेल कटर हुन्छ, मैले नेल कटर खोज्दा भेटिँदैन उसको रुममा,
माया माया आइब्रोज नखुम्चाइसु, चौरो चौरी।
अनि के पनि नै हुँदैन। अनि एकदमै फर ग्रान्टेड ल्याएको छ कि उसले मलाई। अनि आजकल चाहिँ म अलिकति कडा बन्न खोजेको, अब हुँदैन क्या त्यो पनि।
त्यो फर ग्रान्टेड हो त, त्यो त नर्मल नर्मल।
ल ल कतिवटा भयो, दुईवटा भयो कि तिनवटा भयो?
एउटा भयो, एउटा वान।
एउटा
अनि
ओके, अरू के छ?
त्यति हो।
भाउ खाइसिन्छ, यस्तो भाउ खाइसिन्छ नि। Usually it's supposed to be the other way around, it's not, man. घरमा सास फेर्न गाह्रो हुन्छ कहिलेकाहीँ। अनि अर्को
भन न भन भन।
मैसँग जानुपर्छ घर भन्न।
त्यही त, गाडी चलाइसिन्छ सो हल्का। एकचोटि मलाई गाडीमा निस्केर हिँड्न लागिसकेको छ।
I feel like हुन्छ नि कस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको कुराहरू कन्भर्सेसन भइरहेको जस्तो लागिरहेको छ कि मलाई कि
त्यही त, भाउ खाने is next level.
Next level. अनि त्यो के अरे गाडीबाट निकालेर तैँले मसँग के अरे झगडा गरेको निस्कि, त मेरो गाडीबाट निस्कि भनेर भन्छ नि, त्यस्तो खालको के।
त्यो त निस्कि निस्कि
एकचोटि हो, तर अब आफैले टिप्नु परिहाल्यो, आमा हो नि त होइन, आमा हो नि होइन। एकचोटि घरबाट पनि निस्केको छ
ए हो।
भनेर फुल डिस्क्लोजर, म जान्छु, एकछिनमा आउँछु।
भनेर ठिकै छ। अब यस्तो यति हुन्छ पनि, दुइटै स्ट्रङ हेडेड छौँ कि हामी दुवैजना स्ट्रङ हेडेड छौँ।
एउटा is that we argue a lot, but I guess that's also normal because हामी always we come to a conclusion कि जसरी भए पनि either it be like यतिकै एक्लै छुटेर बस्यो भने आफै ठिक हुन्छ कि we communicate रुँदै। अर्को इमोसनल ब्ल्याकमेल थ्री
इमोसनल ब्ल्याकमेल त सबैजना आमाले गर्छ ल।
जस्तै
न सब गर्छ, तर रुँदै कोठामा आउने कि, रुँदै कोठामा आएर तैँले यस्तो गरिस् मलाई मलाई कि त्यो गर्ने कि बाथरुममा जाने होइन, ढ्याममा ढोका बन्द गर्ने, आफैसित कुरा गर्ने, तर it's audible to everyone around के।
जस्तै
त्यो हुन्छ नि, मनमा कुरा आफैसित, यो केटी त त्यो गर्ने होइन। अनि I can hear it कि she knows I can hear it, she wants me to hear, तर आफैसित कुरा गर्ने होइन, अनि रुने, सुन्ने गरी रुने। I guess that's it अहिलेको लागि।
मलाई चाहिँ कहिले अहिले सुन्दाखेरि चाहिँ कस्तो लास्टको कन्भर्सेसन सुन्दाखेरि चाहिँ कस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड्सहरूको के अरे कन्भर्सेसन्सहरू जस्तै कि एकदमै Tin एजवाला कि त्यो पनि के नट अलिकति मच्योरवाला रिलेसनसिप होइन कि अलिकति टिन एजवाला नै
Maya, will you be my girlfriend?
होइन, I एक्सेप्ट कि घरमा ड्रामामा म पनि केही कम छैन।
कि।
अनि आजकल चाहिँ म के गर्छु भने, मैले सुरुमै पनि भनेँ नि
नाटकी ड्रामेबाज, she would win an Oscar.
होइन, I deserve it जस्तो लाग्छ कि अहिले। अब सधैँ यिनीहरूलाई मात्र भोक लाग्ने, हामी पनि त थाकेर हुन्छ नि, अब त ठुलो भइसकेन। मलाई आजकल त कहिलेकाहीँ सन्डे भयो भने I want, मलाई बेडमा चिया चाहियो, ल खाना बना म खाने, अनि कहिलेकाहीँ गर्छन् यिनीहरूले।
गर्छन्।
त्यो चाहिँ नखोजेसम्म पाइँदै पाइँदैन, उनीहरूले चाहिँ जहिले नि पाउने।
डिमान्डै गर्नुपर्छ।
अनि सो I know कि फर ग्रान्टेड लिन चाहिँ म मेरो छोराछोरीलाई पनि दिन्न अब। अनि I deserve this, I deserve to be treated nice even from you. अनि त्यो I ask for it and then They give it to me sometimes. ड्रामै गरेर किन नहोस्।
यस, र अब एट लास्ट अब this episode will be Mother's Day special, होइन? So I really want you to say few good things about your mom that हुन्छ नि, why are you proud of her भनेर क्या।
There are many reasons. अब first of all, it's a त्यो मैले कतिचोटि भन्छु कि होइन, एकदम कम्पेसनेट अन्डरस्ट्यान्डिङ भइसिन्छ, which I feel like मैले मेरो कति साथीहरूको हेरेको छु, even if they have cool mothers होइन, कुल मम्स होइन, उनीहरू कम्फर्टेबल फिल गर्दैन कि। But I've never had that. म सानैदेखि I've been very comfortable with her. We've been like best friends. हामी कता कता लाइक घुम्न पनि होइन, पृथ्वीलाई छोडेर हामी गइरहेको हुन्छ। अनि I enjoy spending time with her. कहिले कहिले it's suffocating है, टाउकै दुख्छ, तर मोस्ट अफ the time हामी रमाइलो गर्छ कि when she's there with me. So I guess you could say you're my best friend, I guess, होइन? अनि त्यो भयो। अनि although she's been through a lot होइन, we've never felt like it के। त्यो एउटा कुरा चाहिँ which I really appreciate, because अब के के भयो, के के भएन होइन, तर थ्रु अल अफ that हामीलाई अहिले सोच्दाखेरि, अहिले रिफ्लेक्ट गर्दाखेरि हामी it never felt like we went through that, because she was always strong कि इभन फर हामीलाई मात्रै भयो भने कतिचोटि ब्रेकडाउन हुन्थ्यो होइन, तर त्यो जति जे भए पनि हामीलाई we never felt like we were in a bad situation or we were going through anything भनेर के। So I'm really appreciative towards that, किनकि I feel like त्यो फिल भए भए अब हुन त हुन्छ होइन, तर त्यसले चाइल्डहुडलाई अलिकति हुन्छ नि खटपट ल्याउँथ्यो कि। बट खै हाम्रो childhood, it's all I have to say are good things about हुन्छ नि मेरो चाइल्डहुड, मेरो memories, everything is good, and I think I have her to thank for that.
So she's been the wall, होइन? त्यो wall.
अब मलाई गाह्रो भयो, राम्रो कुरा आउँदैन।
तर obviously the way you raised your kids, it's really awesome. र जसरी तपाईँहरूको बन्डिङ यति राम्रो भइरहेको छ, अभियसली अब त्यो बन्डिङ भन्दाखेरि त्यो एकदमै राम्रै राम्रो चिजहरू मात्र होइन, एकदमै नराम्रो चिजहरू पनि भएको छ। त्यसबाट तपाईँहरूले कति चिजहरू लर्न पनि गर्नुभएको छ र लाइफले त्यो लेसन टिच पनि गरेको छ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ you guys are here beautiful, होइन? र यो बन्ड चाहिँ यति राम्रो भइरहेको छ। So thank you guys for coming here.
Sujata, last एउटा मैले सानो एउटा मेसेज भनौँ न है प्यारेन्ट्सलाई। कस्तो हुँदो रहेछ भने हामी चाहिँ छोराछोरीलाई एकदम राम्रो दिने भन्ने होडबाजीमा we're always trying to buy them good shoes, take them somewhere, do something nice, अनि त्यसको लागि त पैसा कमाउनु पऱ्यो, अनि सधैँ बाहिर हामी हुन्छौँ। तर अनेस्टली स्पिकिङ अहिले यसो सोच्यो भने चाहिँ हामीले केटाकेटीलाई दिने भनेको चाहिँ मेमोरिज हो कि how much we were there with them. जस्तै यससँग कहीँ घुम्न गएँ अथवा स्वयम्भू लिएर गएँ भने पछि हामी नै बितिसकेपछि पनि स्वयम्भू यो गयो भने ए फर्स्ट टाइम त म यहाँ मेरो मम्मीसँग आएको थिएँ है, त्यो चाहिँ यिनीहरूले सम्झिँदो रहेछ। अनि try to create some memories जस्तो लाग्छ कि। अनि त्यसकै लागि चाहिँ म चाहिँ we do lot of that कि, किनकि पछि मैले किनिदिएको सामान यताउता यसलाई खासै त्यति यादगार पनि हुँदैन। So just create memories with them जस्तो लाग्छ। त्यो चाहिँ मैले आफूले पनि लर्न गरेको अनि कतिजना मान्छेहरूले भनेको सुनेको कुराहरू, अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। यो चाहिँ प्यारेन्ट्सहरूलाई मैले पनि सेयर गरेको।
यस, र आज चाहिँ पेरेन्टिङको बारेमा पनि धेरै कुराहरू भयो होइन, र we have Juvara होइन।
Thank you.
So as we all know that we need it होइन, एभ्री मन्थ हामीलाई चाहिन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ जुबाराको तर्फबाट चाहिँ एउटा स्मल प्याकेज रहेको छ। And I really wanted to know your के अरे first period memory with this.
Okay, sure. So मेरो first period, I think it happened when I was 12. मेरो ब्रेक थियो ग्रेड 6 र 7को बिच, त्यति बेला कोभिड थियो, सो हामी सबजना घरमा थियौँ होइन, अनि अनलाइन क्लासको त्यो पनि ब्रेक थियो कि 6 र 7 ट्रान्जिसन पिरियडमा थियो। I think I was 12. अनि मैले चाहिँ I was in denial that I got my periods के। It's not that I didn't want to get it, but I didn't want to get it के। It's not that I didn't want to get it, तर हुन्छ नि त्यो खै कस्तो कस्तो फिलिङ भयो कि। अनि मैले चाहिँ फर्स्टमा त्यो टोइलेट पेपरमा वाइप गर्दाखेरि देखेँ होइन, अनि what I did was I convince myself कि इन्फेक्सन भयो मलाई। मैले मलाई कन्भिन्स, आफूले आफूलाई कन्भिन्स गरेँ। अनि that time she was out of country होइन, खै कता।
हरिद्वार, किनकि जीवनमा यति टेन्सन थियो, म हरिद्वार गएको थिएँ।
हरिद्वार।
ल ल पुग्यो।
Me time. अनि मैले इन्फेक्सन हो भनेर आफूलाई ऊ दिलचस्पी दिएको थिएँ, म चुपचाप बसिरहेको थिएँ होइन। अनि मेरो ड्याडी he came, toilet गइरहेको थियो मेरो टोइलेट होइन, अनि डस्टबिनमा थियो नि त, सो he स होइन। अनि he asked me, अनि मैले ए केही होइन, इन्फेक्सन होला, डक्टर चेकअपलाई जानुपर्छ भने होइन। अनि म डिनायलमै थिएँ कि, अनि चाहिँ होइन पिरियड हो होइन। अनि मैले अब अरू आफूले आफू डिनायलमा भए पनि अरूबाट सुनिसकेपछि हल्का क्ल्यारिटी त भयो नि त। I knew it was period, I just didn't want to accept that it was period for some reason. So भनिसकेपछि चाहिँ ल मैले हो ल, अनि मलाई प्याड नि लाउन आउँदैन थियो कि त्यति बेला। अब अहिले सोच्दाखेरि जस्ट स्टिकिङ it, but हाम्रो सीता दिदी भन्ने एकजना हेल्पर दिदी होइसिन्थ्यो त्यति बेला होइन। अनि त्यो बाहिरको ड्रवरमा I think मायाको लेफ्ट ओभर प्याड्स हो कि के थियो, त्यो मलाई सिकाइदिन्थ्यो, मैले लगाएँ, and then that's how I got my period. अनि I didn't tell anyone, I wasn't ashamed, तर I don't know, सबजनाले यस्तो बिग डिल बनाएको थियो, specially if my grandparents found out that my dad like हुन्छ नि, ड्याडसित म कन्ट्याक्टमा, म ड्याडसित बसिरहेको थिएँ त्यति बेला, if they found out अलिकति हुन्थ्यो कि, त्यसैले I didn't tell anyone. अनि मेरो ड्याडले नै सबलाई भन्थ्यो। अनि त्यसपछि कि घाम देख्नु हुँदैन, कोठाभित्र बस्नुपर्छ,
सबैलाई हामीले लुकाएको हो भनेर भनेको कि, किनकि हामीहरूको लुकाउनु पर्छ नि त।
त्यो ट्रेडिसन छ नि त। 13 डेज हो इनिसियली, तर हामीलाई चाहिँ 4
अब आज थाहा भयो, पछि गाली खाइन्छ, केही हुँदैन।
हेर्छिन् हेर्छिन् केही छैन, 4 डेज
हेर्छिन् रे।
4 डेज बस्छ, त्यति भए पुग्छ भन्छ थियो, बसेन।
बसेन।
तर they don't need to know that. सबजनालाई अँ बसेँ बसेँ गऱ्यो, ड्याडाले अँ मैले देखेको छैन भन्यो, त्यही हो। अनि मायालाई चाहिँ भनेन,
You didn't want to talk about it त्यतिखेर। मैले भने नि, ऊ पनि आफ्नो कति थ्रु जान्थ्यो कि कति कुरा हामी सेयर गर्छौँ नि, यो कुरा चाहिँ उसलाई खै उसलाई कहीँ कतै मम्मा थिएन यहाँ भन्ने चित्त दुखा पनि हुनसक्छ।
थिएन।
अनि होइन, अब मलाई फिल भएको, किनकि मलाई पनि त फर्स्ट पिरियडमा मलाई I so wanted to be there, छोरीलाई टेक केयर गर्नुलाई, यस्तो गर्नुलाई, सिकाउँला।
थिएन।
अब म कहाँ थिएँ, मलाई थाहा पनि भएन, फर्केर आएपछि थाहा भयो, अब त्यस्तै भयो।
तर I don't think I had problem, किनकि मैले त्योभन्दा अगाडि होइन, मलाई एउटा क्लास, एउटा खै को इन्डियन गुरु समथिङको क्लासमा इनरोल गरिदिइसकेको थिएँ कि before I got my periods, कि त्यो योगा पोजिसनहरू पिरियड हुँदाखेरि क्राम्प्सहरू रिलिफ गर्न। मसित अझै स्क्रिनसट छ होला, I have never used it. तर बेसिकली मलाई एउटा क्लास लिइदिइसकेको थियो, मा पठाइसकेको थियो कि अनलाइन, त्यति बेला सब कुरा अनलाइन थियो नि। अनि त्यति बेला पनि I learn about त्यो छाउपोटीहरू एन्ड एभ्रिथिङ। बेसिकली मैले त्यो मेरो पिरियडको इन्फर्मेसन सब चाहिने जति चाहिनुभन्दा बढी नै त्यहाँबाट म I had already been equipped with that knowledge होइन।
yeah,
सो त्यसपछि मलाई अलिकति सजिलै भयो कि।
त्यही त, हामीलाई त पहिला त्यो मेरो पिरियडको एक्सपिरियन्स त oh my god, it was so, अहिले सोच्दाखेरि चाहिँ एकदमै हिलेरियस होइन।
तिम्रो पिरियडको एक्सपिरियन्स सुरु न। भन न।
त्यो यस्तो पेट दुख्यो कि होइन, लाइक मलाई थाहा पनि छैन के भयो भनेर। मैले मेरो के अरे ब्लड आयो भने मम्मीलाई भने, एकदमै पेट दुख्यो, एकदमै नै पेट दुख्यो कि कहाँबाट पेट दुख्यो थाहा छैन। अनि त्यस्तो पेट दुख्दा दुख्दा त अब ब्लड देखेँ मैले, म त मर्न आँटेँ कि अब हुन्छ नि, मलाई थाहा छैन अब के अरे रगत आयो नि त, अब कहिले नाकबाट मात्रै रगत आइरहेको, अब कहाँबाट रगत आयो, अब हुन्छ नि म त मर्न लागेँ, मलाई त्यस्तो फिल भएको थियो कि। अनि पछि ममलाई गएर भने, ए होइन पिरियड अब के अरे मिन्स भएको हो भनेर भन्यो होइन मम्मीले। अनि त्यसपछि यस्तो पेट दुख्यो, यस्तो पेट दुख्यो, यस्तो पेट दुख्यो होइन, पेट दुख्दा दुख्दा त घ्वाँ घ्वाँ गरेर रुन थालेँ, बा बा भनेर रुन थालेँ। मेरो मम्मीले चाहिँ मलाई गाली गर्न आएको थियो, कस्तो तँलाई लाज लाग्दैन पिरियडको बेलामा पनि बा बा भनेर रुन्छस् यस्तो यस्तो भनेर। म ड्याडसँग चाहिँ एकदमै क्लोज, अनि चाहिँ त्यस्तो भएको थियो। तर मलाई त्यसरी चाहिँ त्यस्तो धेरै चाहिँ याद छैन कि त्यो के भएको थियो भनेर।
मलाई त मेरो एकदम याद छ, एकदम नास्टी पनि छ। म यो राख्न त हुँदैन होला, एकदम नास्टी छ है, म भन्छु है, तर किनकि जे हो त्यही भन्छु। अब म चाहिँ अलिकति कम्पेरिटिभली क्लासमा सानो थिएँ, मेरो साथीहरू 6-7मा भइसकेको थियो, म चाहिँ 14 इयरमा एसएलसी दिएको होइन। अनि त्यही भएर म चाहिँ अलिक पछि 9 क्लासतिर मात्रै मेरो पिरियड भयो। अनि रहर चाहिँ लगाइसकेको थियो, किनकि साथीहरू सबैको भएपछि लाग्दो रहेछ रहर होइन, पिरियड हुँदा ब्लड निस्किन्छ थाहा थियो। तर मेरो चाहिँ कस्तो इकी कहानी छ होइन, यो पडकास्टलाई चाहिँ I don't know if it's suitable or not. याद छ कहिलेकाहीँ हामीले जस्तो खाना खाए त्यस्तै हाम्रो पुप निस्किन्छ नि, जस्तो सागहरू खायो भने ग्रिन, धेरै दुधहरू खायो भने वाइटिस वाइटिस होइन। अनि त्यो रक्ती होइन, रक्ती हुन्छ नि, रक्ती खायो भने त्यस्तै कलरको हुन्छ।
अनार खाएको थियो? ए ए
अनि not necessarily period हुँदा सबैलाई फ्रेस ब्लड हुँदैन रहेछ नि त, कोही कोहीलाई त अलिकति ब्लडको क्लट हुँदो रहेछ।
ब्लड हुँदैन हो।
अनि मलाई चाहिँ ब्लडको क्लट आयो होइन, पिरियड हुने बेलामा, मामु हिजो खाएको त। I thought सधैँ पुपबाट त्यस्तो कलरको निस्किने, योपालि किन रङ ठाउँबाट आयो?
So we all have that period stories, होइन?
अनि yeah, so my mom is like, कस्तो उल्लु केटी रहेछ, ल यो त यसको पिरियड भयो भनेर, and then they took care. That's how naive we were के।
त्यही त, अहिलेको जेनेरेसनलाई they have that access, सबै चिज थाहा छ अनि भन्न पनि के अरे सजिलो हुन्छ, अरूलाई केही सजेसन दिनु पर्दाखेरि पनि सजेसन दिन्छ। तर हाम्रो जेनेरेसनको मान्छेहरूलाई चाहिँ इला त्यस्तो भयो,
तर it has changed a lot now.
Plant नछु। मलाई त मेरो साथीहरूले अब पिरियड भयो भनेर भन्दाखेरि के अरे फर्स्ट डे त जानै सकेन, सेकेन्ड डे गयो। सेकेन्ड डेमा जाने बेलामा चाहिँ त्यो के अरे हामीलाई प्लान्टेसनको लागि लिएर गएको थियो कि, मलाई त कस्तो पेट दुखिरहेको छ, मलाई त पिरियड्स भइरहेछ, प्लान्ट नछु, प्लान्ट मर्छ,
यसरी यसरी देखाउनुपर्छ, यसरी देखाउनुपर्छ, यसरी पनि देखाउनु हुँदैन भने पनि याद छ मलाई।
के देखाउनुपर्छ?
प्लान्ट छुनु हुँदैन, प्लान्ट मर्छ हुन्छ नि, अब पोइन्ट पनि गर्नु हुँदैन, पानी पनि हाल्नु हुँदैन, त्यस्तो त्यस्तो चिजहरू भन्थ्यो कि। अनि मलाई साँच्चीकै नै हो जस्तो नै लाग्थ्यो, एकदमै ठुलो भइसकेपछि पनि हो नै जस्तो लाग्थ्यो।
मलाई अहिलेसम्म विश्वास लाग्छ, पानी हाल्यो भने प्लान्ट राम्रो भएर प्लान्ट मर्छ कि क्या भने जस्तो अहिलेसम्म पनि लाग्छ मलाई।
तर मेरो मम चाहिँ बाहिर जानु भइसकेपछि चाहिँ, युएस दाइकोमा युएस जानु भइसकेपछि चाहिँ then I realise, अब किनभने अब अभियसली पानी दिनु पऱ्यो, अब पिरियड भए पनि दिनै पऱ्यो, नभए पनि दिनै पऱ्यो होइन। सो हाल्ने बेलामा अब एकचोटि हेरेको थिएँ, मरिहाल्यो भने ल ठिकै छ नि त होइन, पछिको लागि एक्सपिरियन्स हुन्छ भनेर राख्दै, तर केही पनि भएन।
No, but I'm so glad how it has changed. अहिले सबैजना, अब भनौँ न, सबैजनासँग इन्टरनेट भएको भएर गाउँतिर सबैजनाहरू कति धेरै एजुकेटेड भइसक्नु भएको छ यो म्याटरमा।
हो,
तर पनि अझै पनि कति स्कुल्सहरूमा बच्चाहरू नजाने because of sanitary pad नभएर, यो प्रब्लमहरू त छ। तर I think awareness चाहिँ कम्पेरिटिभली धेरै बढेको चाहिँ छ।
यस। र okay, so thank you very much guys, तपाईँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अघिसम्म बोलेको थिएन, त्यसपछि बिस्तारै बिस्तारै खुल्न थाल्यो, खुल्न थाल्दा थाल्दा त पडकास्ट सिद्धिन थालिसक्यो। So thank you very much for coming र ह्याप्पी मदर्स डे, ढिला भए पनि।
Thank you.
मनायो मदर्स डे?
हजुर, हल्का के दिएँ
के दियो मदर्स डेमा? धेरै धेरै माया।
होइन, माया त सधैँ दिइहाल्छ। मलाई माया दिएर मात्र हुँदैन, कहिलेकाहीँ मलाई चाहिन्छ होइन। त्यो मलाई एउटा त्यो सामान चाहिरहेको थियो, के भन्छ त्यो चाइना सेट, मैले नोइटाकीको त्यो चाहिरहेको थियो मलाई अस्तिदेखि।
नोइटाकी।
I got that.
ओ सक्यो पैसा, ल ठिक छ।
मेरो सक्यो।
अब फेरि अब एक वर्षको लागि फेरि सेभिङ गरेर राख्ने, अर्को पनि माग्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ। So thank you very much र happy Mother's Day. Thank you,
Thank you, thank you for having us.
bye.
Bye.